होस् भनेर एउटा सम्भावित प्रश्न यो हुन सक्छ। अवधारणा भनेको चाहिँ कर्मचारीतन्त्र भनेको के हो भन्ने पहिला परिभाषित गरेर त्यसको परिचय दिएर मात्रै, अलिकति यसको इतिहास चाहिँ धेरै नलेख्ने, अलिकति मात्रै यो समयबाट यसरी विकास भएको भनेर थोरै लेख्ने हो। अनि अर्को चाहिँ धेरै सोध्ने प्रश्न चाहिँ कर्मचारीतन्त्रका सबल र दुर्बल पक्ष है, सबल र दुर्बल पक्ष विश्लेषण गर्नुहोस् भनेको लेख्नुहोस् भनेकै हो। यो आफैमा विश्लेषण भइहाल्छ सबल र दुर्बल पक्ष लेखेपछि। आजको परिवेशमा यसका विकल्पहरू के हुन सक्छन्, कर्मचारीतन्त्रको विकल्पको कुरा गरिन्छ, त्यस्ता विकल्पहरू के हुन सक्छन् उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेर यो चाहिँ अर्को एकदमै सम्भावित प्रश्न। त्यसपछि कर्मचारीतन्त्रका विशेषताहरू चर्चा गर्दै नेपालको कर्मचारीतन्त्रमा रहेका समस्या र तिनको समाधानका उपायहरू उल्लेख गर्नुहोस्। तीनवटा खण्ड भयो, विशेषता, नेपालमा समस्या र तिनको समाधानका उपाय। अनि कर्मचारीतन्त्रको आदर्श नमुना, आइडियल मोडल अफ ब्युरोक्रेसी भनेको के हो त्यसको परिचय दिनुहोस्। आजको सन्दर्भमा त्यो कतिको सम्भव छ, आइडियल मोडल अफ ब्युरोक्रेसी सम्भव छ कि छैन, कारणसहित स्पष्ट गर्नुहोस् भनेर यी यति प्रश्नहरूलाई ह्यान्डल गर्यो भने तपाईँले कर्मचारीतन्त्रको चाहिँ जुन प्रश्न आए पनि त्यसलाई लेख्न सक्ने हुनुहुन्छ। अब ब्युरोक्रेसीको बारेमा म धेरै जान्न। कृत सङ्गठन जसमा कामलाई र अधिकारलाई विभिन्न तह र व्यक्ति विभक्त गरेर उनीहरूका बीचमा समन्वयात्मक ढङ्गले सामूहिक प्रयास गरेर लक्ष्य प्राप्तिको प्रयत्न गरिन्छ भने त्यस्तो सङ्गठनको स्वरूपलाई हामी चाहिँ कर्मचारीतन्त्र भनेर भन्छौँ। र खास गरिकन यो धेरै व्यक्ति कर्मचारीतन्त्रमा खास गरी यो गेता प्रणालीबाट छानिएका कर्मचारीले कानुन बमोजिम मात्रै, यो रुल बेस्ड हुन्छ, कानुन बमोजिम निर्वैयक्तिक भनेको इम्पर्सनल, फेसलेस, एनोनिमस होइन, निर्वैयक्तिक ढङ्गले तटस्थ र व्यावसायिक किसिमले चाहिँ कार्य सम्पादन गर्ने गर्छन् होइन। यो चाहिँ एउटा पद सोपानमा आधारित ठुलो सङ्गठन हो कर्मचारीतन्त्र भनेको। त्यसैले यसमा वृत्ति विकासको अवसर पनि हुन्छ। अब यो कर्मचारीतन्त्रलाई चाहिँ यसको जब व्याख्या गरियो त्यो सुरुमा चाहिँ यसलाई नकारात्मक दृष्टिकोणबाट व्याख्या गर्ने गरिएको थियो, यो खराब हो भनेर होइन। 20औं शताब्दीको मध्यतिर आएपछि चाहिँ म्याक्स वेबर भन्ने एकजना समाजशास्त्रीले कर्मचारीतन्त्रको अवधारणाको जुन व्याख्या गरे त्यसले अगाडि सारेको कर्मचारीतन्त्रको अवधारणा चाहिँ प्रसिद्ध भयो र त्यसपछि चाहिँ यसलाई एउटा व्यवस्थित ढङ्गले र अनुशासित ढङ्गले ठुलो स्तरको कार्य सम्पादन गर्ने सबैभन्दा प्रभावकारी प्रशासनिक सङ्गठन भनेर चिन्न थालियो अनि मात्रै यसलाई सकारात्मक रूपमा हेर्न थालिएको। अब वेबरले भनेका छवटा विशेषता यहाँ क्रमशः मैले फर्मल सेलेक्सन र यो इम्पर्सनालिटी, वृत्ति उन्मुखतासम्मका यी छवटा म्याक्स वेबरले भनेकै विशेषता हुन्, त्यसमा केही थपेर कर्मचारीतन्त्रका विशेषता राखिदिएको छु। यसमा डिभिजन अफ लेबर, कामको बाँडफाँड हुन्छ, अधिकारको सोपान अथोरिटी हाइरार्की हुन्छ जसभित्र आदेशको श्रृङ्खला चेन अफ कमान्ड, पदसोपान हाइरार्की, आदेशको एकता युनिटी अफ कमान्ड अनि नियन्त्रणको दायरा जस्ता कुराहरू पर्छन्। यो फर्मल रुलबाट चल्छ, औपचारिक नियमबाट चल्छ र यसमा कर्मचारीको छनौट औपचारिक तवरले गरिन्छ मेरिट बेस्डमा। अनि यहाँ काम गर्ने हरेक व्यक्ति चाहिँ फेसलेस हुन्छन्, नचिनिने गरेर व्यक्तिगत पक्षलाई हाइड गरेर अथवा एकदम अब्जेक्टिभली वस्तुगत ढङ्गले व्यवहार गर्ने हुन्छन्, विषयगत ढङ्गले गर्दैनन्, निर्वैयक्तिकता हुन्छ। अनि यो ठुलो सङ्गठन भएको पद सोपानमा आधारित भएर यसमा कर्मचारीको वृत्ति विकासका पर्याप्त अवसर हुने हुँदा यसमा करियर ओरिएन्टेसन, वृत्ति उन्मुखता हुन्छ। यो व्यावसायिक मूल्य मान्यताबाट चल्ने हुन्छ, व्यावसायिकता यसको अर्को विशेषता हो र यो चाहिँ अविच्छिन्न रूपमा चलिरहने स्थायी संयन्त्र हो, त्यसैले यसमा स्टेबिलिटी र कन्टिन्युटी हुन्छ भने यसका काम कारबाहीप्रति जनविश्वास र आधिकारिकता हुने हुँदा ऐन नियममा आधारित भएर गर्ने हुँदाखेरि यसमा लेजिटिमेसी एन्ड ट्रस्टवर्दिनेस, वैधानिकता र विश्वसनीयता हुन्छ। So these are the characteristics. Okay, अब तपाईँहरूले पढेका अरू कुराहरू छोडिदिएर यी क्यारेक्टरिस्टिक्सलाई याद गर्नु होला। अब यो कर्मचारीतन्त्रका प्रकार त्यति महत्त्वपूर्ण कुरा होइन। अहिलेसम्म विश्वमा अभ्यास भएका कर्मचारीतन्त्रको इतिहासलाई हेर्ने हो भने 8-9 प्रकारका स्वरूपका कर्मचारीतन्त्रहरू अभ्यासमा आएको पाइन्छ। सुरु सुरुमा यो चाहिँ जहाँ अलिकति अधिनायकवादी शासन वा कुलीन घरानाका शासन हुन्थ्यो त्यो ठाउँमा अभिभावक कर्मचारीतन्त्र हुन्थ्यो, अर्थात् जनताको आवश्यकता आफैले बुझेको ठानेर काम गर्ने, उनीहरूलाई नसोध्ने, सहभागी नगराउने, तर नियत खराब नहुने। जसरी अभिभावकले आफ्नो बच्चाको राम्रो हित चिताइराखेका हुन्छन् तर उनीहरूलाई सोधेर स्वतन्त्रता दिएर गर्दैनन्, बच्चाले आफूलाई बन्धनमा राखेको ठानिराखेका हुन्छ। त्यस्तै किसिमको यो पढे लेखेका उच्च खानदानका कर्मचारीहरू हुने हुन्थ्यो, तर उनीहरूले खालि आफू उनी जनताको हितका लागि आएको, के समस्या छ मैले नै बुझ्छु भन्ने ठानेर काम गर्थ्यो। जातीय कर्मचारीतन्त्र भन्ने चाहिँ निश्चित जात जातिको मात्रै वर्चस्व रहेको कर्मचारीतन्त्र छ भने त्यसलाई जातीय भनिन्छ। अब अहिले त त्यस्तो खालको धेरै पाइँदैन, विगतमा यस्तो हुन्थ्यो, जो सत्तामा हुन्थ्यो त्यो जाति समुदायको मात्रै वर्चस्व रहने। सैन्य नियन्त्रित कर्मचारीतन्त्र भनेको चाहिँ सेनाले शासन गरेको ठाउँमा ब्युरोक्रेसी पनि आफ्नै नियन्त्रणमा छ भने त्यसलाई यो चाहिँ मिलिटरी कन्ट्रोल्ड ब्युरोक्रेसी भनिन्छ। अर्को यो प्याट्रोनेज ब्युरोक्रेसी भन्ने हुन्छ, सत्तामा हुनेहरूले आफ्ना भाइ भारदार कुल घरानाका मान्छे मात्रै राख्ने, तिनीहरूलाई संरक्षण गर्ने कर्मचारीतन्त्र चाहिँ के हो त भन्दाखेरि यो संरक्षण अथवा संरक्षणवादी वा संरक्षक कर्मचारीतन्त्र हो। अर्को चाहिँ स्पोइल ब्युरोक्रेसी भन्ने हुन्छ, लुट प्रणालीमा आधारित। यो चाहिँ सरकार फेरिन साथ कर्मचारीलाई अवकाश दिइने र नयाँ कर्मचारी नियुक्ति गर्ने प्रणाली छ भने त्यो लुट प्रणाली हो। पछि सिभिल सर्भिसमा हामी बेलायतको, अमेरिकाको पुरानो कर्मचारीतन्त्र अथवा त्यहाँको निजामती सेवालाई लुट प्रणालीमा आधारित र यो चाहिँ संरक्षक सिस्टममा आधारित भनेर बढी पढ्छौँ। अनि यो चाहिँ योग्यता प्रणालीमा आधारित भन्ने अर्को हुन्छ। यो चाहिँ ल्याकत परीक्षणबाट मात्र छनौट गरिने, जिम्मेवारी तोकिने, पुरस्कार दण्डको व्यवस्था गरिने छ भने त्यो चाहिँ योग्यता प्रणालीमा आधारित हो, हाम्रो योग्यता प्रणालीमा। अर्को प्रतिनिधिमूलक समावेशी कर्मचारीतन्त्र भनेको चाहिँ जनसङ्ख्याको बनोट जस्तो छ, उनीहरूलाई त्यही अनुसार कर्मचारीतन्त्रमा समावेश गराइने पद्धति छ भने त्यसलाई चाहिँ इन्क्लुसिभ अथवा रिप्रेजेन्टेटिभ ब्युरोक्रेसी भनेर भनिन्छ। तटस्थ र प्रतिबद्ध भनेको चाहिँ यो कर्मचारी राजनीतिक रूपले तटस्थ र जिम्मेवारी र नतिजाप्रति प्रतिबद्ध हुने व्यवस्था छ भन्ने, त्यो राजनीतिक रूपले तटस्थ हुनुपर्छ भन्ने मान्यता डोमिनेन्ट छ भने त्यसलाई तटस्थ कर्मचारीतन्त्र भनिन्छ। अनि होइन जिम्मेवारी र नतिजाप्रति प्रतिबद्ध, राजनीतिक दलप्रति, उसको घोषणापत्रप्रति, सरकारको कार्यक्रमप्रति प्रतिबद्ध हुनुपर्ने भन्ने छ भने त्यो चाहिँ कमिटेड हुन्छ। अहिले चाहिँ यो तटस्थ र प्रतिबद्धको सन्तुलन भएको कर्मचारीतन्त्र अपेक्षा गरिन्छ, त्यसलाई ब्यालेन्स ब्युरोक्रेसी, सन्तुलित ब्युरोक्रेसी भनिन्छ, जसमा तटस्थता र प्रतिबद्धताबीच सन्तुलन रहेको कर्मचारीतन्त्र छ भने त्यो चाहिँ सन्तुलित कर्मचारीतन्त्र। यी प्रकारहरूको कुरा भयो, not so important. कर्मचारीतन्त्रका सबल दुर्बल पक्ष चाहिँ एकदमै ख्याल गर्नुहोला। यी नै यहाँ मैले जे लेखिदिएको छु त्यो कुरा पढ्नुहोला, अरूतिर नजानु होला। अब यसको सबल पक्षमा हेऱ्यो भने स्पष्ट र प्रक्षेपण गर्न सकिने क्रियाकलाप हुन्छन् कर्मचारीतन्त्रका। It is clear and projectable activities हुन्छ यसको, होइन, clear and projectable activity forecast गर्न सकिने क्रियाकलाप हुन्छन्। औचित्य र वैधानिकता हुन्छ, everything that bureaucracy does as a rational and it is legitimate. अनि विशेषज्ञताका आधारमा कामको विभाजन हुन्छ, division of work based on specialization or expertise, होइन। विश्वसनीयता हुन्छ, trustworthiness, people trust on the decision and action of bureaucracy. यसमा अनुशासन र एकता हुन्छ, निष्पक्षता र सबैलाई समान व्यवहार गर्छ, निरन्तरता र स्थायित्व हुन्छ यसमा, पेसामा निपुणता र विशिष्टता हुने भयो, एउटै विशिष्टीकृत ढङ्गले विभाजित काम जीवनभरि गरेपछि यो एक्सिलेन्स इन प्रोफेसन हुने भयो, अनि स्पेसलाइजेसन एन्ड एक्सपर्टिज हुने भयो। पोलिटिकल्ली न्युट्रल हुन्छ, मेरिट बेस्ड हुन्छ, र यसमा पर्याप्त वृत्ति विकासका अवसर हुन्छन् अनि व्यवस्थित लिखित अभिलेख हुन्छ। यसको यी सबल पक्ष भयो भने यसका कमजोरी पनि थुप्रै छन्। यसमा रेड टेपिजम भन्छ, लाल फिताशाही, यो भनेको काममा ढिला सुस्ती गर्ने चरित्र हुन्छ अनि प्रक्रियामुखी हुन्छ। यो जहिले पनि नतिजालाई ध्यान दिँदैन, त्यसैले यो उद्देश्यविहीनता यसको अर्को दुर्बल पक्ष हो। अपारदर्शी कार्य प्रक्रिया हुन्छ यसको, धेरै गोपनीयतामा ध्यान दिन्छ, पारदर्शी हुँदैन। र शक्तिको भोग र शक्ति सम्पन्न समुदायको पक्ष पोषण गर्छ यसले। It is always power seeking and it in favor of the powerful community है। ब्युरोक्रेसीको त्यस्तो प्रवृत्ति हुन्छ। यान्त्रिक प्रकृति र मानवीय पक्षलाई यसले व्यवस्था गर्छ, मेकानिस्टिक किसिमको हुने भयो। नागरिकप्रति यो प्रतिबद्ध हुँदैन, बढी नेतृत्वप्रति प्रतिबद्ध हुन्छ, माथिल्लो हाकिमप्रति। यसमा प्रतिस्पर्धी संस्कार हुँदैन, अप्रतिस्पर्धी संस्कार र एकाधिकार हुन्छ। कर्तव्यभन्दा अधिकारमा जोड दिन्छ यसले, मेरो कर्तव्य के भन्ने ख्याल गर्दैन, मैले कसरी बढी अधिकार अभ्यास गर्ने भन्नेमा केन्द्रित हुन्छ। यसले सङ्गठनको निरन्तर विस्तार गर्छ, कर्मचारीतन्त्र घटेर सङ्कुचित भएर जाँदैन, थपिएर विस्तारित भएर मात्रै जान्छ, सङ्गठन पनि सङ्ख्या पनि। अनि सेवक होइन, शासकको मानसिकता हुनुपर्ने सेवक हो यो कर्मचारीतन्त्र, जनताको सेवक हुनुपर्ने हो, तर उसमा मानसिकता र व्यवहार चाहिँ शासकको, मालिकको हुन्छ। त्यसपछि गएर जोखिम मोल्न भन्दा पनि उसले गल्ती नगर्नतर्फ लाग्छ, किनभने जोखिम मोल्यो भने कारबाही हुनसक्छ, दण्डित हुनुपर्छ, गल्तीबाट बच्यो भने ऊ राम्रो कहलिन्छ। अनि कर्मचारीहरूमा प्रभुत्वभास पनि हुन्छ, सुपेरियोरिटी कम्प्लेक्स, यस्ता खालका दुर्बल पक्षहरू हुन्छन् भनेर यति भनेपछि अहिलेको सन्दर्भमा कर्मचारी तन्त्रका थुप्रै च्यालेन्जेसहरू पनि छन्। फेरि यसले सर्भाइभ गर्न, यसले आफ्नो अस्तित्वलाई बचाइराख्न, आफ्नो महत्त्वलाई सुनिश्चित गर्न धेरै चुनौतीहरूको सामना गर्नुपर्छ आजको परिवेशमा। पहिलो त यसले आफूभित्रकै जुन विद्यमान विकृति र विसङ्गतिहरू छन्, दुर्बल पक्षहरू छन्, तिनको अन्त्य गर्नु नै चुनौतीपूर्ण छ। It's not so easy. र तीव्र सामाजिक र राजनीतिक परिवर्तन भइराखेको छ, त्यसको व्यवस्थापन गर्नु, त्यो परिवर्तनलाई व्यवस्थापन गर्नु, आफै रिजिड, आफै पुरातनवादी छ, यसले राजनीतिक सामाजिक परिवर्तनलाई व्यवस्थापन गर्नु परेको छ, त्यो च्यालेन्जिङ छ। पर्यावरणमा देखिने परिवर्तन अनुरूप आफू समायोजित कसरी हिँड्नु, the environment is continuously changing, how to adjust the bureaucracy itself in the change that occurs in ecology, होइन। वातावरणीय, आर्थिक र प्राकृतिक सङ्कटको सामना यी त आजभोलि देखा परिरहेछन् होइन, विभिन्न खाले वातावरणीय, आर्थिक, प्राकृतिक सङ्कटहरू, त्यसको सामना गर्ने चाहिँ फेरि ब्युरोक्रेसीले नै हो। That's very challenging. जनशक्ति, प्रविधि, वित्तीय स्रोत यो सबै सीमित हुन्छ, नागरिक अपेक्षा चाहिँ उच्च हुन्छ, त्यसलाई कसरी सम्बोधन गर्नु, यी सबै कुरा हामीले सिभिल सर्भिसका चुनौतीहरू जे पढेका थियौँ त्यही नै चाहिँ यसका कर्मचारी तन्त्रका पनि प्राय चुनौतीहरू हुन्। त्यसैले यसमा म डिटेल जान्न। अब हामीले कर्मचारी तन्त्रका विकल्पको कुरा गरेका थियौँ अघि। कर्मचारी तन्त्रको विकल्प भनेर यसलाई प्रतिस्थापन गर्ने विकल्प चाहिँ हुँदैन। हेर्नुहोस्, यो एउटा स्थिर, स्थायी र अनिवार्य संयन्त्र हो जुन शासन सञ्चालनका निमित्त, र यो एउटा चरित्र भएको कारणले गर्दाखेरि यो चाहिँ जुनसुकै संस्था ठुलो स्तरको काम सम्पादन गरिरहँदाका अवस्थामा त्यहाँ कर्मचारीतन्त्र अस्तित्वमा आउँछ नै। अब कर्मचारी तन्त्रको त्यही भएर पूर्ण विकल्प हुन्न। पूर्ण विकल्प अथवा कर्मचारी तन्त्रको विकल्प भनेकै सुधारिएको कर्मचारीतन्त्र हो। त्यसैले यसले गर्ने, कर्मचारी तन्त्रले गर्ने कामलाई कुनै वैकल्पिक विधि तौर तरिकाबाट गर्नु र कर्मचारी तन्त्रको मूल्य, चरित्र र व्यवहारहरूलाई परिवर्तन गरेर अहिलेको शासकीय पद्धति अनुरूपको बनाउनु नै कर्मचारी तन्त्रको विकल्प हो। त्यसैले यसका विकल्पलाई हामी संस्थागत विकल्प र कार्यगत विकल्पमा वर्गीकरण गरेर यसरी भन्न सक्छौँ। संस्थागत विकल्प चाहिँ एउटा एजेन्सीकरण हुन सक्छ, हामी एजेन्सिफिकेसन भन्छौँ। यो चाहिँ सरकारी मन्त्रालय विभागले गर्ने काम चाहिँ अर्ध सरकारी तथा अर्ध स्वायत्त संस्था निकाय मार्फत सञ्चालन गर्नु, यो एउटा विकल्प हो है। हामीले त्यही ब्युरोक्रेटिक हर्डलबाट जोगिनका लागि व्यावसायिक मुनाफा जन्ने, आफै सस्टेन गर्न सक्ने, विशिष्टीकृत ज्ञान र क्षमता चाहिने कार्यहरू चाहिँ हामी विभाग मन्त्रालयबाट गर्दैनौँ। जस्तो दूरसञ्चार प्राधिकरणले दूरसञ्चार सेवा दिन्छ, सञ्चार मन्त्रालयले वा सञ्चार विभागले यो दिँदैन होइन। हो, त्यो प्राधिकरण चाहिँ एजेन्सी हो है। अब तपाईँले यो के भन्छ, त्यस्तै गरिकन हामीले अरू विभिन्न अब सञ्चारकै कुरा गर्ने हो भने यो नेपाल टेलिभिजन, रेडियो नेपाल, राष्ट्रिय समाचार समिति जस्ता खालका संस्थाहरू छन्। ती चाहिँ ती संस्थान पनि भन्छौँ, संस्था भन्छौँ, ती सरकारी संस्था हुन्, एजेन्सी हुन् तिनीहरू। तिनीहरू मार्फत हामीले प्रबन्ध गरेका हुन्छौँ। सरकारको मन्त्रालय विभागले त्यो काम गर्दैन होइन। यसलाई हामी चाहिँ अर्ध सरकारी अर्ध स्वायत्त संस्था र निकाय भन्छौँ। त्यस्तो मार्फत सेवा दिनु एजेन्सीकरण, त्यसमा अलिकति ब्युरोक्रेटिक हर्डल कम हुन्छ भन्ने हो। अर्धबजारीकरण भनिन्छ, क्वासी मार्केटाइजेसन भन्छ। त्यो चाहिँ सार्वजनिक क्षेत्रभित्रै प्रतिस्पर्धा र छनौट सिर्जना हुने संयन्त्र बनाउने के, जस्तै भौचरका आधारमा तोकिएको जुनसुकै निकायबाट सेवा लिन पाउने जस्ता यस्ता खालका अर्धबजारीकरण मार्फत क्वासी मार्केटाइजेसन प्रोभिजन मार्फत पनि हामीले सेवा दिन सक्छौँ कर्मचारी तन्त्रको अलिकति कम गर्नलाई विकल्पका रूपमा। अर्को बजारीकरण भनेको चाहिँ निजी कर्पोरेसन र निजी संस्था मार्फत धेरै सेवाहरू हामीले पाइराखेका छौँ, जुन चाहिँ सार्वजनिकै सेवा हुन्। यातायात सेवा सार्वजनिक सेवा हो, तर हामी कहाँ सरकारी बस त छैन होइन। त्यो कारणले अनि अब हवाई सेवा पनि सार्वजनिक सेवा हो, तर नेपाल एयरलाइन्स भन्दा धेरै त निजी कम्पनीहरूले दिइराखेका छन्। त्यसरी पनि सेवा प्रवाह गरिन्छ, त्यहाँ अलिकति कर्मचारी तन्त्रको असर कम हुन्छ। सार्वजनिक निजी साझेदारी पनि अर्को विकल्प, संस्थागत विकल्प हो। सरकार र निजी क्षेत्र दुइटैको लगानीले गैर सरकारी संस्था, नागरिक सङ्गठन मार्फत सेवा दिनु पनि अर्को विकल्प हो र समुदायमा आधारित संस्था मार्फत, यी चाहिँ संस्थागत विकल्प हुन् भने कार्यगत विकल्पमा चाहिँ प्रशासन र प्रक्रियामा सुधार गर्ने, कर्मचारी तन्त्रभित्रको एडमिनिस्ट्रेसन र प्रोसेसलाई चुस्त दुरुस्त पारदर्शी बनाउने र त्यसमा उत्तरदायित्व र पारदर्शिता प्रवर्धन गर्ने, मितव्ययिता, कार्यकुशलता, प्रभावकारिता यस्ता कुराहरूमा जोड दिने। हाम्रो जुन अनुमति पत्र, नियमन, नियन्त्रण हुन्छ नि, यो लाइसेन्सिङ, रेगुलेसन र कन्ट्रोल, त्यसमा फ्लेक्सिबल हुने, लचकता अपनाउने, अनि सूचना प्रविधिको प्रयोग गर्ने आइसिटीको, अनि डिजिटाइजेसन गर्ने सेवालाई र अनलाइन सेवा दिने, घुम्ती सेवा दिने र कर्मचारीको व्यवहारलाई सुधार गर्ने, यी कुराहरू चाहिँ कार्यगत विकल्प अन्तर्गत परे है। यस्ता खालका संस्थागत र कार्यगत विकल्पहरू हुन्छन् कर्मचारी तन्त्रका। अब नेपालको कर्मचारी तन्त्रमा थुप्रै समस्या छन्, जस्तो निर्णय नै नलिने अनि जिम्मेवारी पन्छाउने त्यो प्रवृत्ति हाबी छ, अनि शासकको मानसिकता छ, प्रभुत्ववास छ कर्मचारीहरूमा, काममा ढिला सुस्ती, अपारदर्शिता र प्रक्रिया उन्मुखता छ, एकाधिकारवादी सोच छ, प्रतिस्पर्धै गर्नु नपर्ने र प्रतिस्पर्धा गर्ने कार्यशैली छैन, कर्मचारी तन्त्रमाथि चाहिँ एकदम राजनीतिकरण भएको छ, जोखिम मोल्न तयार नहुने, अब जोखिम नमोलिकन त चेन्ज हुँदैन, काम हुँदैन होइन, त्यो समस्या छ, उत्तरदायित्व र जवाफदेहिता पनि कमजोर छ र परिवर्तनलाई नस्वीकार्ने संस्कृति अझै छँदैछ। कर्मचारीहरूमा अपेक्षित क्षमता, सृजनशीलता, नवीनता जति हुनुपर्थ्यो त्यो छैन र सूचना सञ्चार प्रविधिको प्रयोगमा हामी त्यति धेरै सक्रिय छैनौँ, उदासीन छौँ। संस्थागत स्मृति र विशेषज्ञता कमजोर छ र हाम्रो सोच र मनोवृत्ति चाहिँ एकदम परम्परागत छ, भ्रष्टाचार र अनियमितता बढ्दो छ। यस्ता खालका समस्याहरू छन्। अब त्यसलाई रिभर्स गरेर समाधान गर्ने है। मैले त्यो समाधान चाहिँ धेरै माइन्ड लाउनु नपर्ने भएर यसमा लेख्दिनँ। अब यहाँ छलफलका लागि अर्को सार्वजनिक नीति निर्माणमा चाहिँ 6वटा प्रश्नहरू मैले दिएको छु। सार्वजनिक नीतिको परिचय दिँदै नेपालमा सार्वजनिक नीति तर्जुमामा रहेका कमजोरीहरू उजागर पार्नुहोस् भन्ने छ होइन। अब यो के हो सार्वजनिक नीति, के कमजोरी छन् तर्जुमाका मात्रै होइन। सार्वजनिक नीतिका विशेषता र आधार लेख्नुहोस्, क्यारेक्टरिस्टिक्स के हुन्, के का आधारमा नीति निर्माण हुन्छ, आधारहरू लेख्नुहोस्। अनि नेपालमा चाहिँ सार्वजनिक नीति निर्माण प्रक्रियामा नागरिक समाज र प्राज्ञिक क्षेत्रको भूमिकामाथि टिप्पणी गर्नुहोस्। अब तल यो नागरिक समाज र प्राज्ञिक क्षेत्रको भूमिका नआउन सक्छ, मैले यहाँ भनिदिइहाल्छु, पोइन्ट टिपोट गरे पनि हुन्छ अथवा आफै बुझ्नुहुन्छ, तपाईँले आफ्नै भाषामा पनि लेखे हुन्छ। नागरिक समाजको भनेको नीति निर्माणमा चाहिँ के हो त भन्दाखेरि नीति समस्या पहिचान गर्ने अनि त्यसपछि गएर त्यस्तो समाधानका लागि पैरवी र दबाब दिने कुरा एउटा। अर्को चाहिँ नीति तर्जुमा प्रक्रियामा सरोकारवालाहरूलाई सशक्तिकरण गर्ने, परिचालन गर्ने र त्यसमा सहभागिता गराउने, त्यो काम पनि नागरिक समाजको हो।
अर्को चाहिँ नीति तर्जुमाकै चरणमा चाहिँ नीति निर्माताहरूलाई यो सहभागितामूलक शैली, पारदर्शी शैली र राष्ट्रिय र सार्वजनिक सरकारको हितमा केन्द्रित रहन झकझकाउने, खबरदारी गर्ने, दबाब दिने काम पनि नागरिक समाजले गर्ने भयो भने अब नीतिको उचित कार्यान्वयन भएको छ कि छैन भन्ने कुराको अनुगमन, निगरानी र खबरदारी पनि गर्ने भए नागरिक समाजले। यस्तो भूमिका नागरिक समाजको हुने भयो भने अब प्राज्ञिक क्षेत्रको चाहिँ नीतिमाथिको अध्ययन अनुसन्धान गर्ने भए उनीहरूले, होइन, नीति आवश्यकताको अध्ययन अनुसन्धान गर्ने अनि त्यो अध्ययन अनुसन्धानका आधारमा उनीहरूले चाहिँ सरकारलाई सुझाव दिने, होइन, र त्यो अनुसार नीति निर्माणमा दबाब दिने काम गर्ने भए। दोस्रो भनेको भइराखेका नीतिहरूको प्रभावकारिताको मूल्याङ्कन गर्ने भए, नीतिहरूको प्रभावकारिताको मूल्याङ्कन गर्ने भए, कमी कमजोरी चाहिँ खुट्याइदिएर त्यसमा सुधारका लागि सुझाव दिने भए, दबाब दिने भए। तेस्रो भनेको चाहिँ नीतिहरूको अप्राइजल गर्ने, सरकारले लिएका नीतिहरूको लेखाजोखा गर्ने र त्यसमा रहेका कमजोरी र सबल पक्षहरूलाई बाहिर ल्याउने अनि नीति निर्माण गर्नुपर्ने वा भइरहेका नीतिहरूको सन्दर्भमा चाहिँ बहस चलाउने कुरा, होइन, डिस्कोर्स, बहस चलाउने काम पनि उनीहरूले गर्ने भएर सरकारलाई चाहिँ अब समग्र नीति निर्माण प्रक्रियामा राय, परामर्श, विशेषज्ञको हैसियतले सुझाव दिने काम पनि प्राज्ञिक क्षेत्रले गर्नुपर्ने हुन्छ। यस्तो खालको भूमिका हुन्छ भनेर यो पछिल्लो पार्टको मैले यहाँ उत्तरै भन्ने। अब सार्वजनिक नीति तर्जुमा प्रक्रियाबारे चर्चा गर्दै नेपालमा त्यस्तो प्रक्रियाको कतिको पालना भएको पाउनुहुन्छ, व्याख्या गर्नुहोस्। थ्योरिटिकल्ली प्रोसेस के हो लेख्ने अनि नेपालमा चाहिँ कसरी प्रक्रिया तर्जुमा हुन्छ त्यसको प्रक्रिया लेख्ने अनि यो सिद्धान्त र हामीले प्रयोग गरेको व्यवहारमा चाहिँ यस्तो कमजोरीहरू छन् है भनेर अलिकति एउटा प्याराग्राफमा टिप्पणी गर्ने। सार्वजनिक नीति कार्यान्वयनका चुनौती केलाउँदै नेपालमा नीति कार्यान्वयन कमजोर हुनुको कारण के होला पहिचान गर्नुहोस्। यो त सिम्पल छ, कार्यान्वयनमा के च्यालेन्ज एन्ड प्रब्लम छ, नेपालमा के समस्याले गर्दा नीति कार्यान्वयन राम्रो हुन नसकेको हो लेख भन्ने तल आइहाल्छ सबै। त्यसपछि गएर सार्वजनिक नीतिको अनुगमन तथा मूल्याङ्कनका आधार र सूचकहरू के हुन सक्छन्। हामीले नीति अनुगमन मूल्याङ्कन गर्दा के के विषयलाई आधार लिएर गर्छौँ अनि के के सूचकहरूको प्रयोग गर्छौँ जसलाई मापन गरेर नीति कमजोर रहेछ वा राम्रो रहेछ भनेर हेर्न सक्छौँ, यो लेख्ने। अनि नेपालमा चाहिँ सार्वजनिक नीति अनुगमन तथा मूल्याङ्कनका लागि के कस्ता विधिको प्रयोग गरिन्छ, यहाँ आधार, सूचक, विधि, टेक्निकल कुराहरू छ, त्यही भएर तपाईँहरूले अलिक ध्यान दिनुपर्छ यस्तो प्रश्नहरूमा चाहिँ, यो सबै तल आउँछ अहिले। अनि सार्वजनिक नीतिको सफलतामा यसको तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन मध्ये चाहिँ कुन चरण बढी भूमिका हुन्छ जस्तो लाग्छ तपाईँलाई? तर्जुमा राम्रो भयो भने सफल हुने हो कि कार्यान्वयन र राम्रो भयो भने सफल हुने हो कि या अनुगमन मूल्याङ्कन चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ नीति सफलताका लागि भनेर सोधेको छ। अब यो तपाईँले बीच धारमा बसेर सबैको आफ्नो आफ्नो भूमिका हुन्छ, तर कार्यान्वयनमा बढी जोड दिनुपर्छ। राम्रो तर्जुमा भएन भने कार्यान्वयन हुँदैन, कार्यान्वयन भइरहँदा पनि अनुगमन मूल्याङ्कन भएर सही बाटोमा नीति कार्यान्वयनलाई हिँडाउन सकिएन भने पनि सफल नहुन सक्छ भनेर यसरी चाहिँ तल लेख्नुपर्ने हुन्छ। ओके, अब सार्वजनिक नीतिको बारेमा म धेरै गइनँ। यो सार्वजनिक सरकारका विषयमा सरकारले जारी गर्ने एक किसिमको सार्वजनिक प्रतिबद्धता हो, के गर्ने वा के नगर्ने भन्ने सन्दर्भमा सरकारले तय गरेको एउटा चाहिँ कोर्स अफ एक्सन, भविष्यको बाटो वा मार्ग, कार्यमार्ग निर्देशन नै सार्वजनिक नीति हो। यानि कि सार्वजनिक अधिकारीले सार्वजनिक सरोकारका विषयमा गरेको जुनसुकै निर्णय खास भन्ने हो भने सार्वजनिक नीति हो। अब यसमा संविधान, ऐन, नियम, कार्यविधि, निर्देशिका, मापदण्ड, आदेश, निर्देशन, परिपत्र सम्मका सबै कुराहरू सार्वजनिक नीतिभित्र पर्छन् र यो चाहिँ निश्चित स्थान विशेषलाई सम्बोधन गर्ने स्थानीय नीति वा निश्चित समूहमा केन्द्रित हुने नीति वा चाहिँ देशको निश्चित भूभागलाई समेट्ने क्षेत्रीय नीति वा समग्र देशलाई समेट्ने राष्ट्रिय नीति र देशभन्दा बाहिर को परिवेशलाई समेट्ने अन्तर्राष्ट्रिय नीति हुन सक्छ। विभिन्न तहका नीतिहरू हुन सक्छन्। सार्वजनिक नीतिलाई यसका विशेषताले हामी झन् चिन्न सक्छौँ। It is concern to public affairs, यो सार्वजनिक सरकारको विषयलाई समेट्ने हुन्छ। जाँचमा अङ्ग्रेजी लेख्नेले अङ्ग्रेजी मात्रै लेख्नु होला, नेपालीले नेपाली मात्रै लेख्नु होला।
And it is approved by an authorized official, यो अधिकार प्राप्त अधिकारीबाट स्वीकृत भएको हुन्छ। Effective equally to all concerned stakeholder, सरकारवाला सबैमा समान रूपले लागू हुन्छ। यो कसैलाई छुट कसैलाई चाहिँ बढी लाग्ने हुँदैन। फ्युचर ओरिएन्टेड हुन्छ, यो के अरे भविष्योन्मुख हुन्छ है। अनि त्यसपछि गएर चाहिँ अब्लिगेटरी भायोलेसन is punishable, यो चाहिँ बाध्यकारी हुन्छ, अनिवार्य रूपमा पालना गर्नुपर्ने र यसको उल्लङ्घन गर्नु चाहिँ के हुन्छ त भन्दाखेरि दण्डनीय हुन्छ। यो कसले केरिराखेको छ, यो केर्ने मान्छेलाई म ब्लक गर्न लाउँछु है, यहाँ चुप्प लागेर ध्यान दिएर सुन्नुहोस्। मिक्स लेख्दा कस्तो हुन्छ? हुन्छ, मैले लेख्ने क्लासमा भनिसकेँ त होइन, इङ्ग्लिस नेपाली मिक्स गर्न पाइन्छ, इन्ट्रोडक्सन नेपाली र विषय अङ्ग्रेजी त्यो पाइन्छ, त्यसमा अङ्ग्रेजी नेपाली मिसाएर लेख्न मजाले पाइन्छ, तर अङ्ग्रेजी पनि नेपाली पनि यसरी लाइनमा चाहिँ नलेख्नु होला भनेको। यो केरमेट नगर्नुहोस् स्क्रिनमा यसरी, कसले हो डिलिट गर्नुहोस्, अरूले मिल्दैन। त्यस्तै गरी affected by political, economic and environmental एलिमेन्ट्सहरू, यो चाहिँ राजनीतिक, आर्थिक, वातावरणीय तत्त्वबाट प्रभावित हुन्छ नीति, र यो रिटर्न, अनरिटर्न र सिम्बोलिक हुन सक्छ। यो चाहिँ लिखित हुन सक्छ, अलिखित हुन सक्छ वा चाहिँ साङ्केतिक पनि हुन सक्छ। सार्वजनिक नीति यसरी यसका विशेषताहरू हामीले उल्लेख गर्न सक्छौँ। र सार्वजनिक नीतिका आधार के हुन् भनेर अघि मैले भनेको थिएँ नि, यो सार्वजनिक नीति निर्माणका आधार भनेको चाहिँ संविधान र सम्बन्धित क्षेत्रको कानुन, विषय क्षेत्रगत नीति, योजना, कार्यक्रम, यहाँ कमाहरू छैन, कमा राख्नु होला आफैले जाँचमा चाहिँ। सरकारको दीर्घकालीन र आवधिक योजना हुन सक्छ, राष्ट्रिय प्राथमिकता र रणनीतिहरूलाई आधार मानेर नीति बन्छन्, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई हेर्नुपर्ने हुन्छ, अदालतका फैसला र नजिरहरूलाई पनि आधारका रूपमा लिनुपर्ने हुन्छ, संसद र संवैधानिक निकायका निर्देशनहरू आधार हुन सक्छन्, राष्ट्रिय राजनीतिक दलका घोषणापत्रहरूका आधारमा पनि नीति बन्छन् सत्तामा पुगेपछि, अध्ययन अनुसन्धान र बौद्धिक बहसहरू जुन हो तिनीहरूको निष्कर्ष, तिनीहरूका फाइन्डिङहरू पनि सार्वजनिक नीतिका आधार हुन्छन्। अनि सबभन्दा महत्त्वपूर्ण चाहिँ नागरिकका माग, दबाब, उनीहरूका समस्या, यिनीहरूलाई आधार मानेर पनि हामीले चाहिँ नीति बनाउँछौँ। सार्वजनिक नीति चाहिँ सारवान तथा कार्यविधि नीति भनेर पनि वर्गीकरण गर्न सकिन्छ। सारवान भनेको चाहिँ दिगो रूपमा प्रभाव र असर पार्ने, के गर्ने के वा के नगर्ने भन्ने सरोकारका चाहिँ महत्त्वपूर्ण नीति सारवान नीतिहरू हुन् जुन संसदबाट पारित हुन्छन्। यो चाहिँ ऐनहरू, संविधान, यिनीहरू सारवान नीति अन्तर्गत पऱ्यो भने कार्यविधि भनेको चाहिँ त्यस्ता नीतिलाई कार्यान्वयन गर्ने प्रक्रिया डिफाइन गर्ने नीतिलाई हामी कार्यविधि नीति भन्छौँ। कानुन पढेका साथीहरूले पनि सारवान कानुन र कार्यविधिगत कानुन भन्ने पढ्नुभयो होला, त्यही नै हो यो। अनि नियमनकारी नीति भनेको चाहिँ व्यक्ति, समाज, वातावरण, व्यवसाय यस्तोलाई नियमन गर्नका लागि बनेका नीतिहरू नियमनकारी नीति हुन्। उदाहरणका लागि चाहिँ यो बजार अनुगमन निर्देशिका होस् वा वन ऐन होस्, यस्ता नीतिहरूलाई हामी नियमनकारी नीति भन्छौँ। वितरणकारी नीति भनेको चाहिँ सम्पत्ति, अवसर, अधिकार, स्रोत साधनको मानिसहरूका बीचमा, समुदायका बीचमा समान बाँडफाँड गर्नका लागि बनेका नीतिलाई हामी वितरणकारी नीति भन्छौँ। वितरणकारी नीतिहरू अस्थायी प्रकृतिका हुन्छन्, जस्तो आरक्षण सम्बन्धी नीति जहाँ असमानता छ अनि कसैको अधिकार कटौती गरेर अर्कोलाई अधिकार दिन्छ, त्यो वितरणकारी भयो। भूमि सुधार सम्बन्धी नीति कसैको जग्गाको हदबन्दी लगाएर भूमि नहुनेलाई सित्तैमा जग्गा दिन्छ, त्यस्तो वितरणकारी नीति हो। यो इन्टरभेनिस्ट हस्तक्षेपकारी नीति हो र यो वितरणकारी नीति कार्यान्वयन गर्न चाहिँ डेमोक्रेटिक गभर्मेन्टमा अलिकति कठिन हुन्छ। निरङ्कुश एकाधिकारवादी शक्ति सम्पन्न सरकार भयो भने सजिलो हुन्छ। पुनर्वितरणकारी चाहिँ लोकतान्त्रिक प्रणालीमै एकचोटि सम्पत्ति, अवसर, अधिकार, स्रोतको वितरण त गरियो, समान कायम गरियो, तर फेरि मान्छे स्वभावले कोही एकदम धेरै मेहनत गर्ने सृजनशील हुन्छ, लगनशील हुन्छ, कोही चाहिँ अल्छी गर्ने हुन्छ, पछिको पछाडि नै पर्छ, अलि छिटो हिँड्ने अगाडि हिँड्छ। त्यो कायम नहुनका लागि समाजमा have र have not बिचको खाडल धेरै फराकिलो हुन नदिनका लागि चाहिँ रिडिस्ट्रिब्युटिभ पोलिसीहरू लगाइन्छ। यो चाहिँ प्रोग्रेसिभ ट्याक्सेसन, सोसल प्रोटेक्सनका नीतिहरू जुन छन्, प्रगतिशील कर प्रणाली, सामाजिक सुरक्षा प्रणालीहरू, यिनीहरू चाहिँ पुनर्वितरणकारी नीति हुन्। यो डेमोक्रेटिक सिस्टममै सम्भव छ र यो स्थायी हुन्छन्, अनन्तकालसम्म यी नीतिहरू रहिरहन्छन्। संरक्षणकारी नीति भनेको चाहिँ निश्चित वर्ग समूह, लोपोन्मुख होइन, अति विपन्न, असहाय, अपाङ्गता, यस्ता खालका वर्ग समूहका लागि चाहिँ अल्पसङ्ख्यकको संरक्षण गर्नका लागि, उनीहरूको प्रोटेक्सन गर्नका लागि ल्याइने नीतिहरू चाहिँ संरक्षणकारी नीतिहरू हुन्। जस्तो उदाहरणका लागि तपाईँले चाहिँ कृषि क्षेत्रको कुनै उत्पादन अभिवृद्धि गर्नलाई चाहिँ अनुदान दिने होइन, अथवा अहिले भर्खरै दुग्धजन्य पदार्थको आयातलाई चाहिँ रोक लगाउने नीति सरकारले दियो नि, त्यो चाहिँ नेपालभित्रको दुग्धजन्य पदार्थ उत्पादकहरूलाई संरक्षण गर्नका लागि त्यो संरक्षणकारी नीति भयो। वा चाहिँ तपाईँले भनौँ के भन्छ जनता आवास कार्यक्रमबाट चाहिँ अति विपन्नहरूलाई घर दिने कुरा होइन, निःशुल्क आवास दिने कुरा होस्, वा कुनै जाति भाषाको संस्कृति, भाषा होइन, परम्परा यसलाई संरक्षण गर्ने किसिमको नीति होस्, वा यो चाहिँ बालबालिका, ज्येष्ठ नागरिक होइन, अपाङ्गता भएका यस्ता यस्तालाई निःशुल्क उपचारको विषय नै किन नहोस्, यस्ता थुप्रै हुन्छन् संरक्षणकारी नीतिहरू। र उदार तथा पुरातनवादी नीति भनेर पनि वर्गीकरण गर्न सक्छौँ, जुन मार्केट बेस्ड प्रतिस्पर्धालाई प्रवर्धन गर्ने र चाहिँ यो प्रतिस्पर्धी वातावरणबाट व्यक्तिको विकास र क्षमताको उपयोगको सुनिश्चित गराउने प्रकृतिका नीतिहरू उदार हुन्छन्। पुरातनवादी भनेको चाहिँ यिनीहरू राज्य नियन्त्रित र राज्यले आफ्नो नियमन, निगरानी र नियन्त्रणमा राखेर काम गराउनुपर्छ भन्ने मान्यतामा आधारित नीतिहरूलाई हामी पुरातनवादी नीति भनेर यसरी पनि वर्गीकरण गर्न सक्छौँ। यी टाइप्सहरू एकअर्कामा ओभरल्याप गर्छन्, तर यसरी टेन्टेटिभ हामीले नीतिका प्रकारहरू वर्गीकरण गर्न सक्छौँ। नीति निर्माण प्रक्रिया भनेको चाहिँ नीतिको तर्जुमा, कार्यान्वयन र मूल्याङ्कन, यी तिनवटा कुराको समष्टिलाई हामी नीति निर्माण प्रक्रिया भन्छौँ। नीति निर्माण प्रक्रिया एकै ठाउँमा प्रयोग गर्दा चाहिँ it is a process of formulation, implementation and evaluation of public policy भनेर बुझ्नुपर्छ। नेपालमा नीति अब तर्जुमाको कुरा गरेर हेऱ्यो भने तर्जुमाको के हो भनेर यहाँ मैले सबै भनिदिएकै छु। कुनै पनि समस्यालाई समाधान गर्न होस् वा कुनै अवसरको उपयोग गर्न सम्भावित विकल्प मध्येबाट उत्तम विकल्प, राम्रो विकल्प छनौट गरेर अनि स्वीकृत गर्ने प्रक्रियालाई हामी नीति तर्जुमा भन्छौँ। अब नीति तर्जुमामा चाहिँ खास गरी समस्याको पहिचान होइन, प्रब्लम आइडेन्टिफिकेसन, अनि अवस्थाको विश्लेषण, सिचुएसन एनालिसिस, विगतका नीतिको अध्ययन, study of past policy, review of past policy, अनि नीति अवधारणाको विकास, डेभलपमेन्ट अफ पोलिसी कन्सेप्ट, अनि अवधारणाको विश्लेषण र स्वीकृति, analysis and approval of policy concept, नीति मस्यौदा, पोलिसी ड्राफ्टिङ, अनि स्वीकृति र कार्य स्वीकृति, अप्रुभल अफ the policy, अनि त्यसपछि कार्यान्वयन योजना, इम्प्लिमेन्टेसन एक्सन प्लान। यी आठवटा चरणहरू नीति तर्जुमाभित्र पर्छन्। नीति कार्यान्वयन भनेको चाहिँ स्वीकृत नीति लागू गर्ने प्रक्रिया हो। जब नीति स्वीकृत हुन्छ त्यसलाई लागू गर्ने प्रक्रिया चाहिँ नीति कार्यान्वयन प्रक्रिया हो। अब यसमा चाहिँ स्वीकृत नीतिको सञ्चार गरिन्छ पहिला र सचेतीकरण गरिन्छ, जनतालाई थाहा दिइन्छ यस्तो नीति छ, ल है यसमा तिम्रो भूमिका यो हो, यस्तो गर्यो भने यस्तो हुन्छ भनेर प्रचार प्रसार गरिन्छ, सचेतीकरण गरिन्छ। अनि त्यो नीति कार्यान्वयन गर्नलाई चाहिने एक्टिभिटीहरू बजेट, वार्षिक बजेट र कार्यक्रममा समावेश गरिन्छ। त्यसपछि गएर त्यो नीति कार्यान्वयन गर्ने निकायलाई थप क्षमता बढाउनु पर्ने छ भने क्षमता विकास गरिन्छ र कार्यान्वयन भइरहँदा चाहिँ अन्तर्निकाय समन्वय र सहजीकरण कायम गरिन्छ र क्रियाकलाप सञ्चालन भनेको नीति कार्यान्वयनका एक्टिभिटीहरू सञ्चालन गरिन्छ र तिनीहरूको अनुगमन र मूल्याङ्कन गरेर सुधार गर्ने यस्ता चरणहरू चाहिँ नीति कार्यान्वयनमा हुन्छन् भने नीति मूल्याङ्कन भनेको चाहिँ नीतिको सफलता र प्रभावकारिताको लेखाजोखा गर्ने कार्य हो। यो भनेको चाहिँ कतिको सफल भयो, नतिजा दिन सक्यो कि सकेन भनेर, अनि त्यो मूल्याङ्कनको क्रममा चाहिँ नीतिको उपयुक्तता र कार्यान्वयन योग्यताको परीक्षण गरिन्छ होइन। त्यो नीति उपयुक्त थियो कि थिएन, कार्यान्वयन योग्य थियो कि थिएन भनेर तर्जुमाकै क्रममा त्यो छ कि छैन भनेर परीक्षण गरिन्छ र कार्यान्वयन भइराखेको बेलामा चाहिँ अनुगमन गरिन्छ। अनि त्यो अनुगमन गरेर केही समस्याहरू छ भने करेक्सन गरिन्छ र कार्यान्वयन समापनपछि चाहिँ त्यसले कतिको नतिजा दियो दिएन भनेर नतिजा हेर्ने, उपलब्धि हेर्ने र प्रभावको मूल्याङ्कन गर्ने यी समग्र चरण चाहिँ नीति मूल्याङ्कनभित्र पर्छन्। अब नेपालमा नीति तर्जुमा प्रक्रिया चाहिँ कस्तो छ त? तर्जुमाभित्र मात्रै अघि प्रश्न पनि थियो।
हाम्रो चाहिँ विषयगत मन्त्रालय वा निकायबाट सैद्धान्तिक चाहिँ अघि 8वटा चरणहरू हामीले पढिहाल्यौँ यहाँ होइन। यतातिर थाहा छ कि छैन, मैले यो कन्साइज गरेर एउटै प्याराग्राफमा राख्दैछु, ध्यान दिनु होला। हरेक शब्द यहाँको एकदमै महत्त्वपूर्ण छ, एउटा आन्सर हो यो नीति तर्जुमा भित्रको कुराहरू होइन। समस्याको पहिचान, अवस्थाको विश्लेषण, विगतका नीतिको अध्ययन, नीति अवधारणाको विकास भन्ने कुरा है। भनेपछि ती सैद्धान्तिक भए। हामीले चाहिँ के गर्छौँ त भन्दा विषयगत मन्त्रालय वा निकायबाट नीति अवधारणा तर्जुमा हुन्छ। सबभन्दा पहिला जोसँग सम्बन्ध महिला बालबालिका सम्बन्धी नीति छ भने महिला बालबालिका मन्त्रालयले अवधारणा तर्जुमा गर्छ। अनि त्यो अवधारणा पत्रमा चाहिँ अर्थ मन्त्रालय र कानुन मन्त्रालयको राय सहमति लिइन्छ यदि आवश्यकता परेको अवस्थामा होइन। अर्थ मन्त्रालय सबै नीतिको परेन, ऐन बनाउने छ भने राय सहमति लिने हुन्छ। अनि मन्त्री परिषदबाट त्यस्तो राय सहमतिको सैद्धान्तिक सहमति दिइन्छ, के अरे त्यो अवधारणा पत्रमाथि भनेको नीति बनाउनलाई सहमति दिएको हो। अनि सम्बन्धित मन्त्रालयबाट अब के हुन्छ त भन्दा नीतिको मस्यौदा गर्ने काम हुन्छ र मस्यौदा उप चाहिँ राय परामर्श र सुधार गरिन्छ। फेरि त बनेको मस्यौदा छलफल अन्तर्क्रिया गरेर राय परामर्श लिइन्छ र आवश्यक परिमार्जन गरिन्छ, सुधार गरिन्छ। मन्त्री परिषदबाट नियमावली वा कार्यकारी नीति भए जारी गरेर लागू गरिन्छ। त्यसपछि ऐन भए चाहिँ संसदमा विधेयक दर्ता गर्न स्वीकृत गरिन्छ। यो कानुन निर्माण प्रक्रियासँग मिल्दोजुल्दो हुन्छ। सबै कानुनहरू नीति हुन्, तर सबै नीति चाहिँ ऐन होइनन्, त्यो कानुन होइनन्। त्यो कारणले गर्दाखेरि विधेयक दर्ता र संसदमा छलफल र संशोधन पेश हुन्छ। त्यसपछि समितिमा दफावार छलफल हुन्छ, समितिबाट स्वीकृत हुन्छ र पूर्ण सदनमा पेश हुन्छ। अनि संसदबाट स्वीकृति भइसकेपछि राष्ट्रपतिबाट प्रमाणीकरण र राजपत्र प्रकाशन, यस्तो प्रक्रिया हामीले चाहिँ नीति तर्जुमाको अवलम्बन गर्छौँ नेपालमा होइन। अनि अर्थ मन्त्रालयको सहमति लिँदा अर्थ मन्त्रालयले भनेको चाहिँ त्यसको आर्थिक दायित्व कति सिर्जना हुन्छ, त्यसलाई भोग्न सक्ने, बेयर गर्न सक्ने राज्यको क्षमता छ कि छैन त्यो हेरेर सहमति दिने हो। अरू कुरा हेरिँदैन। आर्थिक पाटो, आर्थिक दायित्व त्यो नीति कार्यान्वयनले गर्दाखेरि कति पर्छ भन्ने कुरा। के यसरी अब के समस्या छन् त त्यसो भए भन्दा हामीसँग नीति राम्ररी तर्जुमा गर्न तथ्याङ्क सूचना छैन, अनि इभिडेन्स बेस्ड नीति बन्दैन, दक्ष जनशक्तिको कमी छ होइन, नीति पोलिसी एनालिसिस पढेका त्यसको क्षमता भएका जनशक्ति छैनन्। अनि नागरिकको मागका आधारमा नभएर राजनीतिको इच्छाका आधारमा नीति के बनाउने भनेर विषय पहिचान हुन्छ। अब अनि अवस्थाको विश्लेषण र विगतका नीतिको समीक्षा नगरिकन नै हामी नयाँ नीति मस्यौदा गर्छौँ, अघिको चरणमा भएको कमजोरी। अब विकल्पहरू पर्याप्त खोज्ने, विश्लेषण गर्ने र बेस्ट विकल्प छान्ने हुँदैन हामी कहाँ। तर्जुमा प्रक्रियामा नागरिक संलग्नता छ हुँदैन, गरिँदैन। तर्जुमा प्रक्रिया पारदर्शी र खुल्ला हुँदैन। विज्ञहरूको राय पर्याप्त मात्रामा लिइँदैन र विकास साझेदारहरूको बढी स्वार्थ देखा पर्छ नीति तर्जुमामा है। अनि त्यसले गर्दा हाम्रो हित अनुकूलका नीति बन्दैनन्। हामीसँग कार्यान्वयन क्षमता, सामाजिक सांस्कृतिक सामञ्जस्यता, सामाजिक सांस्कृतिक पक्षसँग बाजिने नीति बन्यो भने त कार्यान्वयनै हुँदैन। नागरिकको समर्थन, त्यो कुराको पूर्वानुमान नगरिकन नीति बनाउँछौँ, पछि विरोध हुन्छ, कार्यान्वयन हुँदैन क्षमता नभएर होइन। तर्जुमाकै अङ्गका रूपमा हामीले कार्यान्वयन कार्ययोजना बनाउँदैनौँ, जुन हामीले अघि सैद्धान्तिक रूपमा चाहिँ आठौँ चरणमा कार्यान्वयन कार्ययोजना भनेका थियौँ। हो, यही हो, कसरी गरिन्छ, के कमजोरी छन् भनेको चाहिँ यही हो है। अब नेपालमा नीति कार्यान्वयन चाहिँ कसरी हुन्छ त भन्दाखेरि सम्बन्धित मन्त्रालय वा निकायले आफ्ना मातहतका विभाग कार्यालय मार्फत नीति कार्यान्वयन गर्ने हो र स्वीकृत नीतिको सञ्चार र सचेतीकरण गरिन्छ। अब थोर बहुत, धेरै त हुँदैन। अनि वार्षिक बजेट कार्यक्रममा हाम्रो नीति कार्यान्वयनका लागि आवश्यक पर्ने आयोजना कार्यक्रम बनाएर समावेश गरिन्छ र खास नीतिको कार्यक्रम त कार्यान्वयन त आयोजना कार्यक्रम मार्फत बजेटका रूपमा हुने हो नि त। अनि कर्मचारीमा अग्रभागमा रहेर काम गर्ने तल्लो तहका कर्मचारीहरू चाहिँ नीति कार्यान्वयनमा बढी संलग्न हुन्छन् है। प्रत्येक घर घर प्रत्येक किसानको एक वर्षमा एकचोटि माटो परीक्षण गर्ने व्यवस्था मिलाइनेछ भन्ने नीति आयो भने त्यो कार्यान्वयन त कृषि मन्त्रालयको सचिव, सहसचिव, उपसचिवले त गर्दैन, कृषि ज्ञान केन्द्रको एउटा सहायक स्तरको कृषि प्राविधिकले गर्छ। त्यो भनेको फ्रन्टलाइन स्टाफ हो नीति कार्यान्वयनमा। त्यही भएर फ्रन्टलाइन स्टाफहरू बढी संलग्न हुन्छन् र कार्यक्रमको पूर्व तयारी सम्पन्न गरेर कार्यान्वयन योग्यलाई मात्र छनौट गरेर बजेट विनियोजन गर्ने भन्ने व्यवस्था छ नीतिगत हिसाबले चाहिँ। अब कार्यान्वयन निकायको क्षमता विकास गर्ने र समन्वय संयन्त्रको विकास र उपयोग गर्ने गरिन्छ। अनि सङ्घ र प्रदेशका स्थलगत कार्यालय र स्थानीय तहहरू चाहिँ नीति कार्यान्वयनमा मुख्य रूपमा संलग्न हुन्छन्। अनि कार्यान्वयनमा संलग्न तह, निकाय र सङ्गठन बीचमा समन्वय र अन्तर्क्रिया गर्ने विभिन्न प्रणाली, संयन्त्र, समिति यस्ता व्यवस्थाहरू गरिएको छ। कार्यान्वयनको चाहिँ तालुक निकाय र अधिकारीबाट अनुगमन, नियमित प्रतिवेदन र समीक्षा गर्ने यस्तो खालको प्रचलन छ हामी कहाँ। यसरी नीति कार्यान्वयन हुन्छ नेपालमा, होइन? तर के समस्या छन् त भन्दाखेरि चाहिँ नीतिमा आधारित भएर कार्यक्रम र बजेट नै बन्दैन। नीति एकातिर हुन्छ, बजेट कार्यक्रम अर्कोतिर भएपछि त अब त्यसले सपोर्ट गरेन नीतिलाई बजेट कार्यक्रमले, त्यो भएर नीतिहरू असफल हुन्छन्। अनि कार्ययोजना बनाएर अनि कार्ययोजना अनुरूप कार्यान्वयन गरिँदैन। नीतिको सञ्चार र सचेतीकरण गर्ने भन्ने त छ, तर हुने गरेको चाहिँ कम छ, धेरै मान्छेलाई थाहै हुँदैन कस्तो नीति आएको छ भनेर। कार्यान्वयन निकायको क्षमता विकास गर्ने भन्ने चाहिँ छ, तर ध्यान दिइँदैन, क्षमता विकास खासमा गरिँदैन। कार्यान्वयन प्रक्रिया पारदर्शी र उत्तरदायी पनि छैन। कार्यान्वयनमा सरकारद्वारा नागरिकको जति सहभागी गराइनु पर्ने हो त्यो गराइँदैन र कार्यान्वयन निकायबीच सञ्चार समन्वय प्रभावकारी छैन। अनुगमन योजनै बनाइँदैन अनि नियमित रूपमा अनुगमन गरिँदैन र गरे पनि सुधारका कदम चालिँदैन। देखिएका समस्यालाई तत्काल समाधान गर्ने पद्धति छैन। नागरिकको निगरानी र खबरदारी चाहिँ प्रभावकारी छैन। नागरिक समाज, मिडिया यिनीहरूको भूमिका अपेक्षित छैन। अब नीति अनुगमन तथा मूल्याङ्कनमा चाहिँ यो खास गरी के हेरिन्छ त भन्दाखेरि नीति कार्यान्वयनको चरणमा जुन कार्ययोजना थियो त्यो कार्ययोजना नीति तर्जुमा गर्दैखेरि बनाइएको कार्यान्वयनको चरणमा प्रयोग गरिने जुन कार्यान्वयन हो त्यो कार्यान्वयन के अरे कार्ययोजना हो। कार्ययोजना बमोजिम काम भएको छ कि छैन भनेर हेर्ने र त्यहाँ कुनै समस्या भए सुधार गर्ने प्रक्रिया चाहिँ अनुगमन हो, होइन? र यो अनुगमनमा चाहिँ नीति कार्यान्वयनमा जुन प्रक्रिया तोकिएको हो त्यो प्रक्रियाको पालना भएको छ कि छैन र नतिजा कस्तो आइराखेको छ भनेर प्रोसेस र रिजल्ट दुईटाको अनुगमन हुन्छ। र यो अनुगमन चाहिँ कार्यान्वयनको चरणमा हुन्छ र के का आधारमा त भन्दा कार्यान्वयनका लागि बनाइएको कार्ययोजनाका आधारमा हुन्छ। त्यो कार्ययोजना बमोजिम काम भएको छ कि छैन भनेर हेर्ने, समस्या पहिचान गर्ने, सुधारलाई पहल गर्ने काम चाहिँ यसले गर्छ। र खास गरी अनुगमन गर्दा चाहिँ कार्यान्वयनको जुन प्रक्रिया हो त्यो प्रक्रियाको पालना भएको छ कि छैन र नतिजा कस्तो आइराखेको छ, रिजल्ट अपेक्षा अनुसार छ कि छैन भनेर हेरिन्छ। अब निर्धारित लक्ष्य र उद्देश्यको तुलनामा कुनै नीतिको सफलताको लेखाजोखा गर्ने कार्य चाहिँ मूल्याङ्कन हो। फेरि अनुगमन र मूल्याङ्कनमा फरक चाहिँ है, जे लक्ष्य उद्देश्य तोकिया छ त्यसमा सफलताको अवस्था के रहला वा रह्यो वा रहिरहेको छ भनेर लेखाजोखा गर्ने कुरालाई चाहिँ हामी मूल्याङ्कन भन्छौँ। किनभने यो मैले किन रहला भने त भन्दा नीति तर्जुमा गर्दैखेरि यस्तो उद्देश्य लक्ष्य हासिल गर्ने यो नीति कतिको सफल होला भनेर नीतिको अप्राइजल गरिन्छ क्या, एनालिसिस विश्लेषण गरिन्छ, त्यो पनि नीति मूल्याङ्कन नै हो। कार्यान्वयन भइरहँदा अघि माथि भने नि प्रक्रिया र नतिजा के छ भनेर विश्लेषण गरिन्छ नि, हो त्यो चाहिँ सफलता कतिको भइराखेको छ छैन भनेर हेर्ने हो। र कार्यान्वयन समापन पछि चाहिँ अपेक्षित नतिजा प्राप्त भएको भएन, उपलब्धि हासिल भएको भएन, प्रभाव र असर कस्तो रह्यो भनेर हेर्ने भएको भएर यो चाहिँ नीतिको तर्जुमा, कार्यान्वयन र कार्यान्वयन समापन पश्चात तिनै चरणमा चाहिँ नीतिको मूल्याङ्कन हुन्छ। त्यसैले अनुगमन पनि मूल्याङ्कनभित्रकै एउटा चरण हो हुन चाहिँ। त्यही भएर नीति मूल्याङ्कनका आधार चाहिँ के हुन् त भन्दा अघि मैले आधार र सूचक भनेको थिएँ। आधार भनेको चाहिँ एउटा प्रभावकारिता एउटा आधार हो, त्यसको सूचक नतिजा हो है, कति इफेक्टिभ भयो कि भएन भनेर हेर्नलाई त्यसको नतिजाको मापन गर्नुपर्छ। कार्यकुशलता भन्छ अर्को आधार, त्यसको सूचक चाहिँ प्रक्रिया हो। प्रक्रिया पुरा भएको छ, सरल छ, संक्षिप्त छ भने कार्यकुशल भयो। समता भन्ने हो, त्यसको सूचकहरू चाहिँ लाभ वितरण कस्तो छ त भनेको अति विपन्नले, सीमान्तकृतले, गरिबले, अवसर विमुखले लाभ पायो भने त्यो चाहिँ समतापूर्ण भयो, नभए भएन। उपयुक्तता भनेको चाहिँ नीति छनौट सही साबित भयो कि भएन त, त्यो नीति छनौट जुन बेला गरिएको थियो आधार लिएर त्यो नीति छनौटको अर्को विकल्प बेटर हुन्थ्यो भन्ने लाग्यो कि अहिले आउँदा त्यो नै ठिक थियो भन्ने कुरा चाहिँ उपयुक्तताको परीक्षण हो। र अर्को पर्याप्तता, सबै समस्याको हल भयो भएन त्यो नीतिबाट भन्ने कुरा चाहिँ पर्याप्तताको मूल्याङ्कन हो। अनि जिम्मेवारीपना भनेको चाहिँ सरकारको नागरिकप्रतिको जिम्मेवारी निर्वाह गर्न त्यो नीतिले सक्यो कि सकेन भन्ने कुरा हेरिन्छ। र दिगोपना, दीर्घकालीन प्रभाव रहन्छ कि रहँदैन, नीति तत्काललाई मात्रै त्यसले समस्या समाधान गर्छ कि सदाका लागि गर्छ भनेर यी छवटा आधार र त्यसका सूचकहरू हुन्छन्। अनि नीति मूल्याङ्कनका चरण भन्यो भने चाहिँ पूर्व मूल्याङ्कन, एक्सएन्टे इभ्यालुएसन पहिलो चरण हुन्छ। यसमा तर्जुमाको चरणमा त्यो नीति कतिको उपयुक्त र कार्यान्वयन योग्य छ छैन भनेर मूल्याङ्कन गरिन्छ, त्यसलाई नीति विश्लेषण पनि भनिन्छ। यो चाहिँ एक्सएन्टे इभ्यालुएसन हो। अर्को नियमित मूल्याङ्कन, अनगोइङ इभ्यालुएसन भनिन्छ, जसलाई अनुगमन पनि भनिन्छ, मोनिटरिङ पनि। यो चाहिँ अपेक्षा अनुरूप प्रक्रिया र परिणाम प्राप्त भइरहेको छ कि छैन, जस्तो प्रक्रिया पालना गर्नुपर्थ्यो त्यो गरिएको छ कि छैन, नतिजा चाहिँ त्यही अनुसार आएको छ कि छैन भनेर अनुगमन गर्ने कुरा, यो चाहिँ अनगोइङ इभ्यालुएसन हो भने मध्यावधि मूल्याङ्कन, mid term review, mid term evaluation भन्ने पनि हुन्छ। यो अगाड भनेको अगाडि हो, अगाडि गर्नुपर्ने सुधार र नीति परिमार्जन के आवश्यक छ भनेर अहिलेसम्म सम्पन्न भएको कामका आधारमा गरिने मूल्याङ्कन चाहिँ मध्यावधि मूल्याङ्कन हो। अनि कार्यान्वयन समापन पश्चातको मूल्याङ्कन भन्ने एक्सपोस्ट इभ्यालुएसन भन्ने हुन्छ। यो चाहिँ अपेक्षित नतिजा, उपलब्धि र प्रभाव चाहिँ हासिल भयो कि भएन त सकिएपछि हेर्दाखेरि चाहिँ भनेर यसमा तिनवटा कुराहरू हेरिन्छ खासमा। समापन वा नतिजा मूल्याङ्कन, टर्मिनल इभ्यालुएसन वा आउटपुट इभ्यालुएसन भनिन्छ। यसमा चाहिँ जुन टार्गेटहरू, परिलक्ष्यहरू राखिएका थिए त्यस्ता परिलक्ष्य टार्गेटहरू प्राप्त भयो कि भएन भनेर हेरिन्छ। 50 किलोमिटर बाटो कालोपत्रे गर्ने भनेपछि भयो कि भएन 50 किलोमिटर भनेर त्यो टार्गेट मात्रै हेरिन्छ। अर्को चाहिँ केही समयपछि उपलब्धिको मूल्याङ्कन गरिन्छ। त्यो 50 किलोमिटर प्राप्त हुँदा उद्देश्य के राखिएको थियो त, उद्देश्य प्राप्त भयो कि भएन भनेपछि गाडीहरू सञ्चालन गरेर आर्थिक गतिविधि बढाउने, यहाँको उत्पादन बजारबाट यहाँ सहज रूपमा ल्याउने भन्ने उद्देश्य थियो भने अब गाडी चले कि चलेनन् त्यो अनुसार सामानहरू उत्पादन बढ्यो कि बढेन, आवत जावत बढ्यो कि बढेन भन्ने त्यो चाहिँ उपलब्धि भयो, त्यो उद्देश्य प्राप्त भयो कि भएन भनेर हेरिने। टर्मिनलमा टार्गेटलाई प्राप्त भयो भएन भनेर हेरिन्छ। अनि उपलब्धिमा चाहिँ उद्देश्य प्राप्त भयो कि भएन, अब्जेक्टिभ भनेर हेरिन्छ। प्रभाव मूल्याङ्कनमा चाहिँ त्यसको असर प्रभाव के पर्यो त, दीर्घकालीन सोच हासिल भयो कि भएन। यो चाहिँ प्रभाव भनेको दीर्घकालीन सोच भनेको चाहिँ जनताको, त्यो ठाउँका जनताहरूको जीवन स्तर सुदृढ बनाउने भनेको चाहिँ प्रभाव त्यो भयो कि भएन त, सुदृढ भयो कि भएन भनेर हेर्ने कुरा चाहिँ इम्प्याक्ट इभ्यालुएसन हो। इम्प्याक्ट इभ्यालुएसन गर्नलाई 5, 7, 10 वर्ष कुर्नुपर्ने हुनसक्छ। उपलब्धि मूल्याङ्कन गर्नलाई चाहिँ 2, 3 वर्ष, 4 वर्ष कुर्नुपर्ने हुनसक्छ। अनि आउटपुट वा टर्मिनल इभ्यालुएसन चाहिँ काम सम्पन्न हुन साथ गरिन्छ। यसरी यो मूल्याङ्कनका विभिन्न चरण हुने भए। अब यो अनुगमन मूल्याङ्कनको पछि पनि आउँछ हाम्रो फोर्थ पेपरमै, यति धेरै त नदिएको भए पनि हुन्थ्यो, नीतिको सन्दर्भमा हो यो। अब अनुगमन मूल्याङ्कन गर्ने नीतिको चाहिँ विधि भनेको स्थलगत अवलोकन हुनसक्छ, नियमित प्रतिवेदन प्रणाली हुनसक्छ, सङ्कलित सूचना तथा तथ्याङ्कको विश्लेषणका आधारमा गरिने डेस्क रिभ्यू हुनसक्छ, कार्यक्रमको चौमासिक, त्रैमासिक, अहिले चाहिँ खास गरिकन अर्धवार्षिक र वार्षिक समीक्षाहरू हुनसक्छ, स्वतन्त्र तेस्रो पक्षबाट मूल्याङ्कन गराउन सकिन्छ होइन। अनि प्रगति प्रतिवेदनबाट पनि मूल्याङ्कन गर्न सकिन्छ, समीक्षा गोष्ठी, लाभग्राही पृष्ठपोषण होइन, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, यस्ता विधि पनि नीति मूल्याङ्कनमा प्रयोग हुन्छन्। व्यवस्थापन परीक्षण पनि हो, लेखा परीक्षण, मध्यावधि समीक्षा होइन, र विज्ञहरूबाट नीतिको प्रभाव तथा असरको मूल्याङ्कन गर्दा चाहिँ विभिन्न तथ्याङ्क शास्त्रीय र गणितीय विधिहरूको समेत प्रयोग गरिन्छ, स्ट्याटिस्टिकल एन्ड म्याथमेटिकल टुलहरूको प्रयोग गरिन्छ। अब नेपालमा चाहिँ राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2075 छ। यसले विभिन्न संस्थागत संरचनाको व्यवस्था गरेको छ। नीति अनुगमन मूल्याङ्कन, समग्र अनुगमन मूल्याङ्कनको नीतिमा पनि त्यही लागू हुने हो। राष्ट्रिय विकास समस्या समाधान उपसमिति, उपसमिति, मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति, उपसमिति, केन्द्रीय अनुगमन मूल्याङ्कन समिति, दिगो विकास लक्ष्य अनुगमन समिति र अनुगमन तथा मूल्याङ्कन महाशाखा, शाखा यस्तो चाहिँ मन्त्रालयहरूमा रहनुपर्ने यी संस्थाको व्यवस्था गरेको छ भने नतिजामूलक अनुगमन तथा मूल्याङ्कन गर्नलाई चाहिँ विभिन्न आधारहरू फलो गर्ने भनेको छ। सोच तालिका भन्छ होइन, यो चाहिँ त्यसपछि गएर नतिजा तालिका भन्छ है। अनि यो अनुगमन तथा मूल्याङ्कन योजना, भनेर यी चाहिँ अनुगमनलाई नतिजामूलक बनाउने आधारका रूपमा यस्ता टुलको प्रयोग गर्नुपर्छ भन्छ। अनि मूल्याङ्कन गर्दाखेरि अवलम्बन गर्नुपर्ने विधि पनि तोकेको छ। बिफोर एन्ड आफ्टर एनालिसिस भनेको कार्यान्वयन गर्नु पूर्व र कार्यान्वयन भइसकेपछिको तुलनात्मक विश्लेषण गर्ने भन्छ। सिम्पल डिफरेन्स मेथड भनेको सामान्यतया जुन क्षेत्रमा परिवर्तन नीतिले गर्न खोजियो त्यो क्षेत्र र त्यो नीति लागू नभएको क्षेत्रका बीचमा चाहिँ भिन्नता छुट्याउने, नीति लागू हुनु पूर्व र लागू हुनु पछिको अवस्थाको भिन्नता, सामान्य भिन्नता हेर्ने भन्छ। डबल डिफरेन्स मेथड भन्छ होइन, लागू भएको ठाउँमै पनि चाहिँ सबै वर्ग समूहका बीचमा कति फरक पर्ने गरिकन देखियो भनेर हेर्ने। अनि ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल मेथड भनेर भन्छ होइन। यी यस्ता विधिहरू, टेक्निकल यसको सबै डिटेलमा जानु परेन, तर यस्ता टुलहरूको प्रयोग गर्ने मूल्याङ्कनमा भनेर त्यो दिग्दर्शनले भन्छ। अनुगमन मूल्याङ्कनका प्रक्रिया पनि तोकेका छ। स्थलगत अनुगमन, प्रतिवेदन प्रणाली, प्रगति समीक्षा, माइलस्टोन प्रतिवेदन, तेस्रो पक्ष मूल्याङ्कन जस्ता प्रक्रियाहरू तोकेको छ भने सामाजिक जवाफदेहिता हासिल गर्नलाई चाहिँ सार्वजनिक परीक्षण गर्नुपर्ने, सार्वजनिक सुनवाई गर्नुपर्ने, सामाजिक परीक्षण गर्नुपर्ने व्यवस्थाहरू दिग्दर्शनले गरेको छ। प्रगति प्रतिवेदनका प्रणालीहरूको पनि व्यवस्था छ। आयोजना, कार्य सम्पादन सूचना प्रणाली भन्ने छ, त्यो मार्फत चाहिँ भौतिक र वित्तीय प्रगतिलाई नियमित रूपमा प्रतिवेदन गर्नुपर्ने भनेर व्यवस्था गरिएको छ। यो चाहिँ नेपालमा अनुगमन मूल्याङ्कन सम्बन्धमा यी भयो। अब नीतिको विश्लेषण भनेको चाहिँ के हो त भन्दा सार्वजनिक नीतिको अघि भनेको मूल्याङ्कन, अनुगमन यो पनि विश्लेषणै हो, तर सिद्धान्तत चाहिँ सरकारभन्दा बाहिरको निष्पक्ष, स्वतन्त्र, प्राज्ञिक विज्ञ संस्थाले चाहिँ जुन त्यस्तो संस्था वा व्यक्ति मार्फत नीतिको वस्तुगत र विस्तृत अध्ययन गरेर अनि देखिएका समस्याहरूमा सुधारको सुझाव सहितको प्रतिवेदन दिने कुरालाई चाहिँ वास्तवमा यो नीति विश्लेषण भनिन्छ। त्यसैले यो बढी इन्डिपेन्डेन्ट कार्य हो नीति विश्लेषण भनेको, सरकारभित्रैबाट भन्दा पनि। त्यसैले आन्तरिक रूपमा र बाह्य रूपमा विश्लेषण मानेर हामीले चाहिँ हेर्न सक्छौँ। र हाम्रो बोलीचालीमा नीति विश्लेषण भन्नाले चाहिँ अघि भनेको एक्स एन्टे इभ्यालुएसन थियो नि, नीति तर्जुमाकै क्रममा नीतिको सम्भाव्यता, नीतिको फिजिबिलिटी, प्रिफिजिबिलिटी होइन, अथवा नीतिको चाहिँ कार्यान्वयन योग्यता, इम्प्लिमेन्टेबिलिटी है, यसको डिटेल विश्लेषण गर्ने कुरा नीति विश्लेषण हो भनेर भन्न सकिन्छ। अब यो भित्र चाहिँ नीति विश्लेषणमा गरिने क्रियाकलाप वा नीति विश्लेषणका प्रक्रिया वा चरण, एक्टिभिटी के हुन् त भन्दा सबभन्दा पहिला नीति समस्याको बोध गरिन्छ, यो प्रब्लम इन्टेलिजेन्स भन्छ, पोलिसी प्रब्लम इन्टेलिजेन्स। दोस्रोमा नीति अवस्थाको व्याख्या, त्यो प्रब्लम यहाँ छ भनेर बुझिसकेपछि अनि situation analysis, policy situation analysis, अहिलेको स्थिति के छ भनेर व्याख्या गरिन्छ। अनि समस्याका कारणहरूको पहिचान, त्यो व्याख्यासँगै चाहिँ identification of problem, policy problem गरिन्छ। र अनि विकल्पहरूको खोजी र विश्लेषण, exploration of alternative and analysis of alternative गरिन्छ। र प्रक्षेपण तथा अनुगमन भनेर त्यसको चाहिँ प्रोजेक्सन एन्ड अनुमान भनेको चाहिँ फोरकास्टिङ गर्ने काम हुन्छ र प्रत्येक विकल्पको भोलि के हुन्छ भन्ने कुरा र विकल्प त्यसबाट छनौट गरेर विकल्पसहित चाहिँ सिफारिस गर्ने काम नीति विश्लेषणमा गरिन्छ। यसका निश्चित दृष्टिकोण र सिद्धान्तहरू छन्। के नीति विश्लेषणका दृष्टिकोण चाहिँ खास गरी तिनवटा हुन्छन्, एउटा राज्य केन्द्रित, अर्को समाज केन्द्रित र अर्को चाहिँ रणनीतिक गरेर तिनवटा दृष्टिकोणहरूका आधारमा नीतिको विश्लेषण गर्ने प्रचलन छ। राज्य केन्द्रित दृष्टिकोणले चाहिँ राज्यको हितलाई केन्द्रमा राख्छ नीति विश्लेषण गर्दा, त्यो नीतिले राज्यलाई कति हित दिन्छ भन्ने कुरालाई। अनि समाज केन्द्रितले चाहिँ राज्यलाई हानि नोक्सानी भए पनि समाज र नागरिकलाई चाहिँ कति हित दिन्छ भन्ने कुरालाई केन्द्रमा राखेर विश्लेषण गरिन्छ। रणनीतिक दृष्टिकोणबाट चाहिँ अहिलेलाई समाज वा राज्यलाई हानि नोक्सानी वा फाइदा भन्दा पनि दीर्घकालमा चाहिँ त्यो नीति कति महत्त्वपूर्ण हुन्छ भनेर दीर्घकाललाई हेरिन्छ, दूरदृष्टि राखेर विश्लेषण गरिन्छ। यस्ता तीन किसिमका दृष्टिकोणहरू हुन्छन् भने यसका सिद्धान्तहरू, नीति विश्लेषणका सिद्धान्तहरू भन्छ। अब सार्वजनिक नीतिका सिद्धान्त, विश्लेषणका सिद्धान्त जे भनेर आए पनि यिनै हुन्। फेरि त्यसका सिद्धान्तहरू चाहिँ एउटा चाहिँ राजनीतिक प्रणाली सिद्धान्त हो। राजनीतिक प्रणाली सिद्धान्तले चाहिँ नीति निर्माण भनेको इनपुट, प्रोसेस, आउटपुटको चरणबद्ध प्रणाली हो भन्ने विश्वास गर्छ। इनपुटका रूपमा वातावरणबाट माग, दबाब, समस्या, पैरवी यी कुराहरू, प्रविधि अथवा सूचना है, यी कच्चा पदार्थ वाटिभर भनौँ न, यी प्राप्त हुन्छन् र संस्था, ऐन, नियम, जनशक्ति, प्रविधिको प्रयोग गरेर त्यसलाई प्रोसेसिङ गरिन्छ र नीति आउटपुटका रूपमा नीतिहरू जुन हो, नीति निर्णयहरू हो, तिनीहरू चाहिँ आउटपुटका रूपमा आउँछन् भनेर यसरी राजनीतिक प्रणाली सिद्धान्तले भन्छ भने समूह सिद्धान्त भनेको चाहिँ नीति निर्माण भनेको विभिन्न स्वार्थ राख्ने स्वार्थ समूहहरू बिचको प्रतिद्वन्द्वात्मक अन्तर्क्रिया हो र तिनीहरूको त्यो अन्तर्क्रिया र प्रतिद्वन्द्विता एउटा बिन्दुमा पुगेर सहमति वा सम्झौतामा पुग्छ अनि त्यो सबैका स्वार्थहरू अधिकतम प्राप्त हुने गरी लेनदेन भएर, बार्गेनिङ भएर एउटा इक्विलिब्रियम पोइन्टमा पुगेपछि नीति बन्छ। त्यसैले गर्दाखेरि सबैभन्दा शक्तिशाली स्वार्थ समूहको हित अनुकूलका नीति बन्छन् प्राय गरेर भन्ने मान्यता चाहिँ समूह सिद्धान्तले राख्छ। सम्भ्रान्त वर्गीय वा ठालुवादी सिद्धान्त, एलिट थ्योरी भन्ने हुन्छ। यो एलिट थ्योरीले चाहिँ के भन्छ भने यो नीति निर्माण समाजका टाठाबाठाले गर्ने हो, होइन। नेता, मन्त्री, प्रधानमन्त्री हुने पनि टाठाबाठा हो, ब्युरोक्रेसीको माथिल्लो पदमा बस्ने पनि टाठाबाठा हुन्, त्यो तिनीहरूको बिजनेस हो। यसमा सबैको संलग्नता, सहभागिता भन्ने कुरा आदर्शतम कुरा मात्रै हो। त्यही भएर जहिले पनि टाठाबाठा तरमारा वर्गहरूले, एलिटहरूले आफ्नो हित अनुकूलका नीति मात्रै बनाउँछन् भन्ने मान्यता यसले राख्छ। अनि कार्यप्रक्रिया सिद्धान्त, फङ्सनल प्रोसेस थ्योरी भन्ने अर्को हुन्छ। यसले चाहिँ नीति निर्माण गर्ने भनेको चाहिँ एउटा अधिकार प्राप्त अधिकारीहरूको दैनिक कार्य प्रक्रिया हो, यो चाहिँ डे टु डे प्रोसेस हो यो भन्ने मान्यता यसले राख्छ। अनि संस्थावाद सिद्धान्तले चाहिँ सार्वजनिक नीति निर्माणका लागि छुट्टै तोकिएका संस्था हुन्छन्, संसद, कार्यपालिका, मन्त्री परिषद, होइन, तिनीहरूको काम हो नीति निर्माण गर्ने भन्छ। र क्रमिकतावादी सिद्धान्त भन्ने हुन्छ। यसले चाहिँ नीति भनेको एकदमै विगतका पद्धति प्रणालीलाई भत्काएर नयाँ अवस्थामा जाने, स्ट्याटसको ब्रेक गर्ने खालको ऱ्याडिकल हुनु हुँदैन, यो क्रमिक सुधारको नीति लिने खालको, थोरै थोरै गरेर सुधार ल्याउने खालको नीतिहरू बनायो भने मात्रै दिगो हुन्छ भन्ने मान्यता राख्छ। यी चाहिँ सिद्धान्त भए सार्वजनिक नीति निर्माणका, सार्वजनिक नीति विश्लेषणका, होइन। नेपालमा सार्वजनिक नीति मूल्याङ्कनका समस्या के छन् भन्यो भने उता कार्यान्वयन र तर्जुमाका भन्यो, मूल्याङ्कन विश्लेषणका यसैमा हेऱ्यो भने चाहिँ हामी कहाँ नीतिको सम्भाव्यता र कार्यान्वयन योग्यताको परीक्षण नै गरिँदैन। सुरुमा तर्जुमा गर्दा अनुगमन मूल्याङ्कन योजना बनाएर अनुगमन मूल्याङ्कन गरिँदैन, होइन। सूचना तथा तथ्याङ्कको व्यवस्थापन कमजोर भएपछि मूल्याङ्कन गर्नलाई आवश्यक डेटा हुँदैन। अनि कर्मचारीहरूमा ज्ञान सिप क्षमताको पनि कम छ। अनि एमएनईलाई हामीले अनुगमन मूल्याङ्कनलाई चाहिँ अनाकर्षक काम मान्छौँ, त्यो महाशाखामा हामी बस्नै चाहँदैनौँ, होइन। तेस्रो पक्ष मूल्याङ्कन हामी धेरै गराउँदैनौँ, त्यो प्रभावकारी पनि छैन। नागरिक अनुगमन जुन हुनुपर्थ्यो त्यो पनि प्रभावकारी छैन। यस्ता खालका समस्याहरू छन्। अब एउटा प्रश्न चाहिँ सम्भावित छ, यो चाहिँ ख्याल गर्नु होला, अलि महत्त्वपूर्ण हुन्छ। नीति निर्माणमा कर्मचारी तन्त्रको चाहिँ भूमिका के हुन्छ त? किनभने हामीले अहिलेसम्म पढेको चाहिँ नीति निर्माण राजनीतिको काम हो अनि कार्यान्वयन चाहिँ कर्मचारीतन्त्रको हो भन्यौँ। तर नीति निर्माणमा के कर्मचारीतन्त्रको भूमिकै हुँदैन त भन्दा डेफिनेटली हुन्छ, धेरै भूमिका हुन्छ। नीति निर्माण गर्दा सूचना तथा तथ्याङ्कको सङ्कलन र प्रशोधन गर्ने त कर्मचारीले नै हो। अभिलेख र सूचनालाई व्यवस्थापन गर्ने काम पनि कर्मचारीकै हो। अनि राजनीतिलाई नीति निर्माणमा आफ्नो अनुभव र विशेषज्ञताका आधारमा सल्लाह सुझाव कर्मचारीले दिन्छ। अब नीति विकल्प पहिचान विश्लेषण गर्ने भन्छौँ, त्यो कसले गर्ने हो त? कर्मचारीले नै गर्छ, खालि निर्णय नै राजनीतिले गर्ने हो। अनि सार्वजनिक नीतिको डिजाइन गर्ने, मस्यौदा तर्जुमा गर्ने, यो पनि कर्मचारी तन्त्रले नै गर्ने हो। अनि नीति मस्यौदामा फेरि छलफल आयोजना गर्ने, राय परामर्श सङ्कलन गर्ने, त्यसलाई परिमार्जन गर्ने, यो काम पनि कर्मचारीतन्त्रले नै गर्छ। सरकारवालाहरू बिचमा नीतिको सञ्चार र सचेतीकरण गर्ने, तर्जुमा भइसकेपछि त्यो काम पनि कर्मचारीतन्त्रले गर्छ। अनि नीतिबाट जुन नकारात्मक प्रभाव पर्ने समूह हो तिनीहरूको पहिचान गर्ने, मूल्याङ्कन गर्ने र उनीहरूलाई क्षतिपूर्ति दिने, संरक्षण गर्ने काम पनि कर्मचारीतन्त्रले गर्छ। निर्णय भएका सार्वजनिक नीतिहरूको कार्यान्वयन गर्ने त उसको भूमिका भइ नै हाल्यो। कार्यान्वयन भएका नीतिको अनुगमन मूल्याङ्कन गर्ने काम पनि कर्मचारी तन्त्रकै हो। अनि सार्वजनिक नीति कार्यान्वयनमा आन्तरिक वा अन्तर्निकाय समन्वय कायम पनि कर्मचारीतन्त्रले गर्छ र नीति परिणामका सम्बन्धमा चाहिँ सरकारवाला र आम नागरिक बीच समक्ष चाहिँ जानकारीलाई सम्प्रेषण गर्ने काम प्रगति प्रतिवेदन गरेर यो पनि कर्मचारी तन्त्रले गर्छ। So these are the fundamental role of bureaucracy in policy making process, policy implementation and evaluation process भनेर। अब दुईटा छोटो छोटो टपिक छ। यो चाहिँ सार्वजनिक सेवा बडापत्र र विद्युतीय शासन, यो दुईटै सुशासनका औजारहरू हुन्, सेवा प्रवाहलाई सुधार गर्ने माध्यमहरू हुन्। अब यसमा चाहिँ सार्वजनिक सेवा बडापत्रका सिद्धान्त लेख्नुहोस्, नेपालमा नागरिक बडापत्रको कार्यान्वयनमा के समस्या छन् उल्लेख गर्नुहोस् भन्ने एउटा हुन सक्यो। नागरिक बडापत्र सार्वजनिक सेवा प्रवाह सुधारको एउटा महत्त्वपूर्ण औजार हो भन्ने भनाइलाई चाहिँ नागरिक बडापत्र कार्यान्वयनको अहिलेको अवस्थाको विश्लेषणका आधारमा पुष्टि गर्नु, सबल पक्ष दुर्बल पक्ष दुइटै लेखेर। अनि विद्युतीय शासनको परिचय र आधारभूत तत्त्वको पहिचान गर्दै यसबाट राज्यले लिन सक्ने लाभहरूको विश्लेषण गर्नुहोस्। के हो विद्युतीय शासन, यसका फन्डामेन्टल एलिमेन्टहरू के के हुन्, राज्यले कसरी लाभ लिन सक्छ, तिनवटा कुरा यसमा। अनि विद्युतीय शासनका क्षेत्र के हुन्, यसका तत्त्वहरू के हुन् चर्चा गर्नुहोस्। अनि नेपालमा विद्युतीय शासन कार्यान्वयनका लागि चाल्नुपर्ने कदमहरू चाहिँ के के हुन् त्यो सिफारिस गर्नुहोस् भनेर यति प्रश्नहरू भयो। अब बडापत्रको बारेमा मैले धेरै भन्दिनँ। सार्वजनिक सेवाको प्रकृति, मापदण्ड, प्रक्रियाका बारेमा चाहिँ स्पष्ट रूपमा के अरे तोकेर आम नागरिकले थाहा पाउने गरिकन प्रकाशन गरिएको कागजात वा दस्तावेज भनौँ न, एउटा विवरण नागरिक बडापत्र, सार्वजनिक सेवा बडापत्र हो। अनि यसले चाहिँ कुनै संस्थाको उद्देश्य लक्ष्य के हो, त्यसले के के क्षेत्रमा सेवा दिन्छ, के के क्रियाकलाप गर्छ, त्यस्ता क्रियाकलापसँग सम्बन्धित सेवाग्राही को हुन्, त्यो सेवा प्राप्त गर्ने प्रक्रिया के हो, दस्तुर कति लाग्छ, समय कति लाग्छ, जिम्मेवार कर्मचारी को हो, गुनासो सुन्ने अधिकारी को हो, यी कुराहरू खुलाइएको हुन्छ नागरिक बडापत्रमा। यो 1991बाट बेलायतबाट सुरु भएको हो। अनि धेरै मुलुकमा फरक फरक नामले यसको प्रयोग हुन्छ। नेपालमा चाहिँ 2056 सालबाट यो कार्यान्वयनमा आयो। सुशासन ऐन 2064ले यसलाई चाहिँ सार्वजनिक निकायमा अनिवार्य बनाएपछि यसको महत्त्व चाहिँ बढेको छ र पछिल्लो समयमा यो तोकिएको मापदण्ड अनुसारको सेवा नपाए नागरिकले चाहिँ क्षतिपूर्ति प्राप्त गर्न सक्ने व्यवस्था सहितको हामीले क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयनमा ल्याएका छौँ। अब यसको महत्त्वको बारेमा डिटेल भन्नु परेन, अघि मैले डेफिनेसनमै भने यो चाहिँ सार्वजनिक सेवा प्रवाहलाई सुधार गर्ने, सुशासन प्रवर्धन गर्ने औजार हो। त्यसैले यसले सेवाको मापदण्ड र प्रक्रिया तोक्छ र सेवाग्राहीलाई जानकारी गराउँछ, सेवा प्रवाहलाई पारदर्शी र खुला बनाउँछ होइन, अनि गुणस्तर बढाउँछ, पहुँच बढाउँछ सेवामा, नागरिकको सूचनाको हक पनि कार्यान्वयन गर्ने माध्यम हो यो भनेको, र अधिक जवाफदेही बनाउँछ, समस्याको समयमै समाधान गर्न मद्दत पुर्याउँछ, अनियमितता भ्रष्टाचार रोक्छ होइन, अनि नागरिक सचेतना पनि बढाउँछ र खबरदारी पनि बढाउँछ, बिचौलियाहरूलाई सेवा प्रवाहको बिचमा आउन दिँदैन, त्यसले गर्दा सेवाको समय र लागत घट्छ, अनि कर्मचारीको सुपरिवेक्षण र मूल्याङ्कन गर्न पनि नागरिक बडापत्रलाई आधार लिन सकिन्छ। यसको राम्रो कार्यान्वयनले चाहिँ नागरिक सन्तुष्टि अनि सरकारको विश्वास र प्रशासनको छवि पनि सुदृढ हुन मद्दत पुग्छ। यी चाहिँ महत्त्व, उद्देश्य, कार्य भए। सिद्धान्त भनेको थिएँ अघि, 9वटा सिद्धान्तमा आधारित हुन्छ सिटिजन चार्टर वा पब्लिक सर्भिस चार्टर। यो सर्भिस स्ट्यान्डर्ड, सेवाको मापदण्ड तोकेर त्यो अनुसारको सेवा दिनुपर्छ भन्ने सिद्धान्तमा आधारित हुन्छ। सेवा प्रवाहमा खुलापन र सूचना चाहिँ प्रवाह गर्नुपर्छ भन्ने मान्यतामा आधारित हुन्छ। सेवाग्राहीलाई विकल्प र छनौटको अवसर दिनुपर्छ भन्ने सिद्धान्त हुन्छ। समान र सहज पहुँच सुनिश्चित गरिनुपर्छ है सार्वजनिक सेवामा भन्छ यसले। परामर्श र सहभागिता, सेवाग्राहीलाई सहजीकरण गर्न आवश्यक परामर्श दिनुपर्छ र सेवाको मापदण्ड निर्धारणमा सहभागी गराइनुपर्छ भन्छ। शिष्ट र सहयोगी व्यवहार गर्नुपर्छ है सार्वजनिक निकायले सेवाग्राहीप्रति भन्छ। समस्याको समयमै पहिचान गरेर समाधान गर्नुपर्छ, त्यो गर्नलाई यो बडापत्रले काम गर्छ, पुटिङ थिङ्स राइट भन्ने। स्रोतको प्रभावकारी उपयोग गर्नमा जोड दिन्छ यसले र नवीनता र सुधार सेवामा निरन्तर इनोभेसन र रिफर्ममा जोड दिन्छ। यी सिद्धान्तहरू 9वटा सिद्धान्तहरू हुन्छन् र यो सार्वजनिक सेवा बडापत्र प्रभावकारी कार्यान्वयन गर्नका लागि केही कुराहरू पुरा हुनुपर्छ। तर्जुमाकै क्रममा नागरिकलाई सहभागी गराइनुपर्छ, कर्मचारीहरूलाई जिम्मेवार बनाइनुपर्छ, अनि उनीहरूलाई तालिम पनि दिनुपर्छ। सेवाग्राही बीचमा चाहिँ नागरिक बडापत्रको सञ्चार र सचेतना पनि जगाइनुपर्छ र पो उनीहरूले प्रयोग गर्छन् त।
स्रोत साधन पर्याप्त विनियोजन गरिनुपर्छ यसको कार्यान्वयनका लागि। अनुगमन, मूल्याङ्कन र कारबाहीको उपयुक्त प्रणाली र व्यवस्था गरिनुपर्छ यदि कार्यान्वयन गरेन भने, होइन। निरन्तर सुधार, पुनरावलोकन र अद्यावधिकरण गर्नुपर्छ नागरिक बडापत्रको। एकचोटि मापदण्ड तोकेर राखेपछि सुधारै गरेन भने त्यो कार्यान्वयन इफेक्टिभ हुँदैन र नागरिक निगरानी र खबरदारीको औजारका रूपमा यसलाई प्रयोग गर्नुपर्छ, अनि मात्रै यो प्रभावकारी कार्यान्वयन हुन्छ। सुशासन ऐनले नेपालमा चाहिँ जनसम्पर्कमा रहेर काम गर्नुपर्ने सबै कार्यालयले चाहिँ नागरिक बडापत्र अनिवार्य राख्नु र पालना गर्नुपर्छ। त्यस्तो नागरिक बडापत्रमा चाहिँ त्यो कार्यालयले दिने सेवा र त्यसको प्रकृति, अनि सेवाग्राहीले त्यो सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्ने अधिकारी र उसको कार्यकक्षको विवरण, अनि कुनै दस्तुर लाग्ने भए त्यो लाग्ने रकम समेत खुलाएर राख्नुपर्छ भनेर सुशासन ऐनले यसरी प्रष्ट भनेको छ नागरिक बडापत्रको सम्बन्धमा। सूचनाको हक सम्बन्धी ऐन 64 ले पनि यो नागरिक बडापत्र सम्बद्ध सूचना चाहिँ नियमित रूपमा प्रकाशन गर्नुपर्छ सूचीकृत गरेर भनेर ठ्याक्कै त्यही भनेको छ। सार्वजनिक सेवाको निकायको स्वरूप र प्रकृतिको बारेमा उसको काम, कर्तव्य, अधिकार, सेवा प्रदान गर्ने सेवा, सम्बन्धित शाखा र जिम्मेवार अधिकारी, सेवा प्राप्त गर्न लाग्ने दस्तुर र अवधि, निर्णय गर्ने प्रक्रिया र अधिकारी अनि उजुरी सुन्ने अधिकारी, यही कुरा त नागरिक बडापत्रमा हुन्छ। त्यसैले सूचनाको हक सम्बन्धी ऐनले पनि नागरिक बडापत्रका जुन कन्टेन्ट हुन् तिनीहरूलाई चाहिँ सार्वजनिक निकायले सार्वजनिक गर्नु दायित्व भनेर तोकेको कारणले, जिम्मेवारी तोकेको कारणले गर्दा यो चाहिँ बढी अब्लिगेटरी भएको छ कानुनी रूपमा। अहिले 69मा चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यवस्थापन निर्देशिका जारी भएको छ। यसले चाहिँ तोकिएको सेवा नदिँदाखेरि नागरिकलाई क्षति भयो भने त्यसको मूल्याङ्कनका आधारमा क्षतिपूर्ति समेत दिने व्यवस्था गरिएको छ र सबै कार्यालयहरूले नागरिक बडापत्र राखेका छन् र केही कार्यालयहरूले क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयन गरेका छन्। धेरै कार्यालयहरूमा डिजिटल र केहीमा अडियो र एका दुईले स्थानीय भाषामा पनि यो नागरिक बडापत्र प्रयोग गरेको अवस्था छ। तर अब हामी कहाँ नागरिक बडापत्र राम्ररी कार्यान्वयन जुन नतिजामूलक ढङ्गले चाहिँ कार्यान्वयन भएको छैन, औपचारिकता निर्वाह गर्ने रूपले मात्रै भएको छ। किनभने त्यसो हुनुमा चाहिँ धेरै समस्याहरू छन् त्यसका कारक तत्त्वका रूपमा रहेका। हामी कहाँ सेवा अनुसार विशिष्टीकृत भिन्न नभइकन एकै खाले मापदण्ड छ सेवाका, है। सबै सेवाको मापदण्ड फ्ल्याटमा एकै किसिमको राख्दाखेरि नागरिक बडापत्र प्रभावकारी भएको छैन। अब नागरिक बडापत्रको सञ्चार र सचेतना पनि पर्याप्त गरिया छैन, धेरैलाई थाहै छैन। सेवाग्राही चाहिँ सबै साक्षर पनि छैनन्, पढ्न लेख्न जान्दैनन्, अनि कसरी प्रयोग गर्नु। अब सबैले सबै नेपाली भाषा नजान्ने पनि छन्, स्थानीय भाषाको प्रयोग नहुँदा सर्वसाधारणले त्यसको उपयोग गर्न सकेका छैनन्। अब अहिले त धेरै मिन्सहरू छ नि कम्युनिकेट गर्ने, अडियो भिजुअल जस्ता वैकल्पिक प्रयोगहरू चाहिँ गरिएको छैन नागरिक बडापत्रको, कम मात्र एकदम न्यून गरिया छ। कर्मचारीमा यसको पालना कार्यान्वयनको इच्छा शक्ति र जिम्मेवारीपना चाहिँ कम छ। तालिम अभिमुखीकरण पनि पर्याप्त दिइँदैन। बिचौलिया हरेक सेवामा बोलबाला छ बिचौलियाको, भनसुन दबाब प्रभावका आधारमा सेवा दिन्छ। नागरिक बडापत्र हेरेर पालना गर्ने त प्रवृत्ति नै छैन। क्षतिपूर्ति एकदम न्यून छ अनि प्राप्त गर्ने प्रक्रिया चाहिँ झन्झटिलो भएर क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयन भएको छैन। अभिलेख प्रणाली कमजोर छ। यस्ता खालका समस्याहरू छन्। अब विद्युतीय शासन भनेको चाहिँ सिम्पल कुरा छ यो। हामी चौथो पत्रमा सार्वजनिक सेवामा सूचना सञ्चार प्रविधिको प्रयोग भन्ने छुट्टै पनि पढ्छौँ, त्यसमा डिटेल। यो विद्युतीय शासन भनेको चाहिँ सरकारको काम कारबाहीमा सूचना सञ्चार प्रविधिको प्रयोग गर्ने कुरा हो विद्युतीय शासन भनेको। त्यो प्रयोग गरेर खास गरी शासन प्रक्रियामा सरकारमा नागरिकको सहभागिता बढाउने अनि शासनको सरकारको प्रभावकारिता बढाउने र त्यसको उत्तरदायित्व र पारदर्शिता प्रयोग गर्ने उद्देश्यले सार्वजनिक निकायका काम कारबाहीमा चाहिँ सूचना सञ्चार प्रविधिको प्रयोग गर्नुलाई हामी विद्युतीय शासन भन्छौँ। र सूचना सञ्चार प्रविधि भनेको चाहिँ इन्टरनेट, इमेल, वेब पेज र विभिन्न सफ्टवेयर जस्ता कम्प्युटरमा आधारित प्रविधिहरू हुन सक्यो, टेलिफोन, मोबाइल फोन जस्ता दूरसञ्चार प्रविधिहरू हुन सके, रेडियो, एफएम जस्ता अडियो प्रविधिहरू हुन सके, अनि टेलिभिजन, युट्युब, टिकटक लगायतका अरू भिडियो जन्ने प्रविधिहरू हुन सके र अरू विभिन्न सामाजिक सञ्जालहरू, यी सबैको समष्टिलाई हामी सूचना तथा सञ्चार प्रविधि भन्छौँ। यो चाहिँ 1990 पछि जुन सुशासनको मान्यता आयो, त्यो सुशासन अन्तर्गत सरकारलाई खुला र पूर्वानुमान योग्य कसरी बनाउन सकिन्छ भन्दा सूचना प्रविधिको प्रयोगले त्यसलाई मद्दत गर्छ भन्ने मान्यताका आधारमा विद्युतीय शासनको अवधारणा विकास भएको। त्यो बेलामा आइसिटीको विकास त्यति धेरै भएको थिएन। 1990को उत्तरार्धमा यो सूचना प्रविधि क्रान्ति भयो। त्यसपछि अहिले यति सर्वसुलभ, सहज र व्यापक भयो आइसिटी, त्यसले चाहिँ यो विद्युतीय शासनको सपनालाई वास्तवमै साकार पारेको छ। यसका विभिन्न आयाम हुन्छन्। अब यसको पहिलो आयाम भनेको चाहिँ आइसिटी इन्फ्रास्ट्रक्चर हो। सूचना प्रविधि पूर्वाधारै भएन भने विद्युतीय शासन हामीले कसरी प्रयोग गर्ने, इन्टरनेट सेवा, केबल सेवा, टेलिफोन सेवा, यो चाहिँ सबैतिर विस्तार हुनु पर्यो। अनि नीतिगत खाका चाहियो, यो सूचना प्रविधि प्रयोग गर्ने ऐन, कानुन, नियम, कार्यविधि, मापदण्ड बन्नु पर्यो। शासकीय प्रबन्ध, यसलाई नियमित गर्ने, फ्रड हुन नदिने, सुरक्षा कायम गर्ने, दुरुपयोग हुन नदिने गरी शासनका संस्था, कार्यविधि, पद्धति यो हुनु पर्यो, त्यसलाई गभर्नेन्स भन्छ। अर्को चाहिँ आउटरिच, फैलावट, यो सबै नागरिकसम्म पुग्नु पर्यो के। सरकार र नागरिक बिचको कारोबारमा यसको प्रयोग हुनु पर्यो। सरकार र व्यवसायी बिचको G2B कारोबारमा हुनु पर्यो। सरकार र सरकार बिचको G2G कारोबारमा यसको प्रयोग हुनु पर्यो। व्यवसाय र व्यवसायी बिच B2B कारोबारमा हुनु पर्यो। व्यवसाय र नागरिक बिच B2C कारोबारमा हुनु पर्यो। यस्तो सबै क्रियाकलापसम्म यसको चाहिँ आउटरिच हुनु पर्यो, अनि बल्ल विद्युतीय शासन चाहिँ हुन सक्छ। यी सबै कुरा भयो भने समग्रतामा विद्युतीय शासन लागू गर्न सकिन्छ। त्यसैले यी चारवटा डाइमेन्सनहरू हुन्, आयामहरू हुन् विद्युतीय शासनका। अब विद्युतीय शासनका क्षेत्र भनेको चाहिँ ई एडमिनिस्ट्रेसन भन्छ, विद्युतीय प्रशासन एउटा क्षेत्र हो। अर्को चाहिँ ई सिटिजन एन्ड ई सर्भिस भनेको विद्युतीय नागरिक र विद्युतीय सेवा भनेको नागरिकको सूचनाहरू डिजिटाइजेसन गर्ने, सेवा प्रवाह त्यो सूचनाका आधारमा चाहिँ विद्युतीय प्रणालीबाट दिने, त्यो अर्को पक्ष, अर्को क्षेत्र भयो। विद्युतीय समाज, e society, interaction, relationship, transaction समाजमा विद्युतीय माध्यमबाट गऱ्यो भने बल्ल विद्युतीय शासन हुन्छ। त्यसैले ई सोसाइटी, विद्युतीय समाज अर्को क्षेत्र भयो। अनि विद्युतीय सूचना व्यवस्थापन, डिजिटल इन्फर्मेसन म्यानेजमेन्ट। अब सारा अनलाइन डिजिटलबाट कारोबार गर्न त सूचनाहरू डिजिटाइज्ड हुनु पर्यो सबै, होइन, त्यो अर्को क्षेत्र भयो। अर्को चाहिँ सूचना तथा सञ्चार प्रविधि कानुनी संरचना, उताको आयामको पाटो पनि, यो सबैलाई फङ्सनल हुन आइसिटी लिगल फ्रेमवर्क पनि चाहियो। र चाहिँ साइबर सुरक्षा र नियमन, अब साइबर सेक्युरिटी र रेगुलेसन, यो पनि, यी चाहिँ छवटा क्षेत्रहरू भए। अब यसका विभिन्न चरण हुन्छन् विद्युतीय शासनका। यो चाहिँ फेज वाइज कार्यान्वयनमा आउने अटोमेटेड प्रोसेस हो यो चाहिँ, होइन। सबभन्दा पहिला सूचनाको चरण, इन्फर्मेसन फेज भनेको वेल एक्सेसेबल र क्लासिफाइड डिसएग्रिगेटेड डिजिटल इन्फर्मेसन विकास हुनु पर्यो पहिलो चरणमा, होइन। अनि त्यो सूचना आदान प्रदान गर्ने प्रणाली र नेटवर्कहरू बन्नु पर्यो। दोस्रोमा सूचनाको विकास, सूचना आदान प्रदानको नेटवर्क र प्रणाली स्थापित भइसकेपछि अब चाहिँ अन्तर्क्रियाको चरण, त्यो प्रणाली र नेटवर्कभित्र मान्छेहरू बसेर इन्फर्मेसन लेनदेन गर्ने, कारोबारहरू आदान प्रदान गर्ने गर्न थालेपछि त्यो चाहिँ इन्टरेक्सन फेजमा जान्छ। अनि त्यसपछि गएर अर्को चाहिँ कारोबारको चरण, ट्रान्जेक्सन भनेको चाहिँ यो वित्तीय कारोबारै हुने, कुनै सेवा लिने दिने चाहिँ अन्तर्क्रिया चरणमा हुन्छ। अनि त्यो सेवा बापतको मूल्य चाहिँ आदान प्रदान डिजिटल स्वरूपबाटै भयो भने त्यो कारोबारको चरण हुन्छ, ट्रान्जेक्सन फेज भयो त्यो चाहिँ। र रूपान्तरणको चरण, ट्रान्सफर्मेसन फेज भनेको चाहिँ एभ्री इन्स्टिट्युसन, एभ्री बिजनेसेस चाहिँ अब म्यानुअलबाट डिजिटलमा गयो, होइन, विद्युतीयमा गयो भनेदेखि त्यो चाहिँ ट्रान्सफर्मेसन फेज भयो। अनि एकीकरण चरण भनेको चाहिँ अब यो एउटा आइडियल फेज हो। यसमा चाहिँ तपाईँको हरेक कारोबारहरू एकअर्कामा विद्युतीय रूपमा अन्तराबद्ध र अन्तर सम्बन्धित भएर सरकारका सबै क्षेत्रमा विद्युतीय कारोबार सम्भव हुनु अथवा विद्युतीय शासन सम्भव हुनु, त्यो चाहिँ इन्टिग्रेसन फेज हो। यसरी स्टेप बाई स्टेप यसको विकास हुन्छ, इभोल्युसन हुन्छ। अब यसले महत्त्व नागरिक बडापत्रकै जस्तो हो, म त्यसमा गइनँ। चुनौती छन् तर यसका विद्युतीय शासन कार्यान्वयन गर्न एउटा मेजर चुनौती सूचनाको सुरक्षा हो। तपाईँले सबै सूचना डिजिटाइज गरेर क्लाउडमा हालेपछि त त्यसको सुरक्षा, व्यक्तिगत सूचना, सम्पत्तिको सूचना, होइन, गोप्य मुद्दा मामिलाको सूचना कसरी कायम गर्ने भन्ने कुरा, गोपनीयता सम्मान गर्न कठिन हुन्छ। विद्युतीय खाडल भनेको हुने खानेले विद्युतीय सामग्री, डिजिटल इक्विपमेन्टहरूको प्रयोग गर्न सक्छन्, डिजिटल ग्याजेटहरूको, नहुनेले सक्दैनन्। विद्युतको पैसा तिर्न नसक्लान्, टेलिफोनको नसक्लान्, इन्टरनेटको नसक्लान्, कम्प्युटर, ल्यापटप, मोबाइल फोनको नसक्लान्। त्यसले गर्दा हुने र नहुने बिचमा खाडल हुन्छ। त्यो नपुरेसम्म विद्युतीय शासन लागू हुँदैन, जुन चुनौतीपूर्ण छ।
प्रविधिको विकास र हस्तान्तरण, अब डेभलप टेक्नोलोजी सँगसँगै आफू डेभलप हुन सक्नु पर्यो, टेक्नोलोजी विकास गर्न सक्नु पर्यो, बाहिर विकास भएको टेक्नोलोजी ल्याउन सक्नु पर्यो। अन्तर्क्रिया अन्तर्निकाय सञ्चालन क्षमता, एउटा मात्रै विद्युतीय शासनमा जाने भएर हुँदैन निकाय, सबै निकायहरू कसरी सक्षम बनाउने चुनौतीपूर्ण छ। अन्तर्निकाय समन्वय र सहयोगको चुनौती छ होइन। अनि समग्र विद्युतीय शासनलाई व्यवस्थापन कसरी गर्ने, राजनीतिक तत्परता चाहियो फेरि होइन, हामी रेडी छौँ डिजिटल गभर्नेन्समा जान भन्ने कुरा होइन। अनि कर्मचारी तन्त्रले व्यवधान सिर्जना गर्नु भएन, जनशक्ति र नागरिकको क्षमता पनि बढाउनु पर्यो, यस्ता खालका च्यालेन्जहरू छन्। अब नेपालमा चाहिँ 64 सालले सुशासन ऐनले क्षमताका आधारमा विद्युतीय सुशासनमा जान सकिने, कम्प्युटरमा आधारित सूचना प्रणालीको प्रयोग ल्याउन सकिने भन्यो। अहिले हामीसँग प्रतिलिपि अधिकार ऐन, विद्युतीय कारोबार ऐन, सूचना प्रविधि नीति, दूरसञ्चार ऐन र नियमावली, सूचनाको हक सम्बन्धी ऐन नियमावली होइन, सूचना तथा सञ्चार क्षेत्रको दीर्घकालीन नीति जस्ता कानुनी र नीतिगत व्यवस्थाहरू छन्। 15औं योजनाले चाहिँ सबै नागरिकको सूचना सञ्चार प्रविधिमा पहुँच पुर्याउने भन्ने उद्देश्य राखेको छ। हामीले डिजिटल नेपाल फ्रेमवर्क 2019 बनाएर कार्यान्वयन गरिराखेका छौँ विद्युतीय सुशासनका लागि। अनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय छ, राष्ट्रिय सूचना प्रविधि केन्द्र अहिले त विभाग मातहत आयो। मन्त्रालय तथा निकायहरूमा चाहिँ सूचना प्रविधि शाखा जस्ता संस्थाहरूको व्यवस्था गरिएको छ र हाल 66% इन्टरनेट सेवा पुगेको छ, 70% मान्छेमा त्योभन्दा अझ बढीमा मोबाइल सेवा पुगेको छ, 72%मा टेलिभिजन सेवा छ, 86%मा रेडियो सेवा पुगेको छ, डिजिटल साक्षरता 40% भन्दा बढिरहेको छ। यो राम्रो पाटोहरू यी भएका उपलब्धिहरू भए विद्युतीय शासनको। र विद्युतीय शासन सूचकाङ्कमा चाहिँ नेपाल 132औं र विद्युतीय सहभागिता सूचकाङ्कमा चाहिँ 137औं स्थानमा रहेको छ। यो अवस्था नेपालमा छ भने अब समस्या त अब दूरसञ्चार सेवामा सबै नागरिकको पहुँच छैन, त्यसले गर्दाखेरि विद्युतीय शासन लागू गर्न कठिन छ। कानुनी र संस्थागत संरचना र पूर्वाधारहरू पर्याप्त छैनन्, जनशक्ति हामीको दक्ष सक्षम छैन, निजामतीमा आउने कर्मचारीहरूमा यो क्षमता छैन, सेवा प्रवाहमा सूचना प्रविधिको उपयोग कम हुने गरेको छ, हाम्रो नागरिकमा कम आय, न्यून उच्च गरिबी र बेरोजगारी छ। अनि राजनीतिक प्रतिबद्धता र प्रशासनिक तत्परताको कमीले पनि विद्युतीय शासन कार्यान्वयन गर्न सकिया छैन। स्रोत साधन र प्रविधि थोरै छ, सीमित छ, पर्याप्त छैन। सूचनाको सुरक्षा र गोपनीयता कायम गर्ने कुरा जोखिमपूर्ण छ। साइबर अपराध बढिराखेको छ, नियमन चाहिँ हाम्रो कमजोर छ, नयाँ प्रविधि विकास गर्ने क्षमता छैन, निकाय निकायका बीचमा समन्वय छैन, यस्ता खालका समस्याहरू छन्। अब तर अवसर पनि छन् है। सूचना प्रविधिमा आधारित जनशक्तिको उत्पादन चाहिँ बढ्दो छ पछिल्लो समय। सूचना तथा सञ्चार प्रविधिको विकास एकदम तीव्र रूपमा भइराखेको छ र यसको मूल्य चाहिँ एकदम घटेको छ, जसले पनि प्रयोग गर्न सक्ने भएको छ। प्रविधि जहाँ विकास भए पनि सजिलै देशभित्र हस्तान्तरण हुन्छ, आउँछ, भित्रिन्छ। आम नागरिकमा यो सूचना प्रविधिप्रति पढेको नपढेको, साक्षर निरक्षर सबैको चासो बढाएको छ होइन। सूचना सञ्चार प्रविधिका पूर्वाधारहरूको विकास पनि क्रमशः हुँदैछ। अनि विद्युतीय शासनलाई प्रवर्धन गर्ने सरकारका ऐन, नीति नियम र कार्यक्रमहरू बन्दैछन्। लोकसेवा आयोगले आफ्नो परीक्षामा कम्प्युटर सिप परीक्षणलाई समावेश गरेको छ। डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन यो पनि अवसर हो। अनि कोभिड-19 पछि चाहिँ डिजिटाइजेसन चाहिँ ज्यादै बढेको छ। इन्टरनेट, मोबाइल फोन, सामाजिक सञ्जालमाथिको पहुँच चाहिँ एकदम तीव्र छ। धेरै जसो मान्छेले चाहिँ यसको प्रयोग गर्छन्, झन्डै 100%ले। डिजिटल साक्षरता पनि बढ्दैछ र नवीनतम प्रविधिको विकासको क्रम जुन हो त्यो पनि बढ्दै गएको छ। यसलाई अवसरका रूपमा उपयोग गरेर हामीले विद्युतीय शासन लागू गर्न सक्छौँ। अब मैले यति नै भने, तपाईँहरूले चाहिँ अब यो ह्यान्डआउट्स अहिले पठाइदिन्छु, यसमा भएका क्वेसनहरूमध्ये कुनै एउटा प्रश्न आज गरेर लिएर आउनु होला होइन। अवसर कसरी लेख्ने भन्दा त्यहीको मैले जुन।